के गर्छौँ भने यहाँ छलफल गर्छौँ। र फेरि पनि मैले के अरे भने, सिकेपछि जानिन्छ, नसिकिकन यो काम चाहिँ झारो टार्ने हिसाबले चाहिँ अरूलाई के अरे बुझाइयो भने तपाईँहरूले नसिक्ने मात्र होइन, कुनै बेला तपाईँहरू पनि चाहिँ तपाईँको चाहिँ विभिन्न के अरे अप्ठ्यारोमा चाहिँ तपाईँहरू के गर्नुहुन्छ, फस्नुहुन्छ। अहिले चाहिँ म के अरे कस्ता विद्यालय कस्ता किसिमका चाहिँ अप्ठ्यारोमा फसेका छन् भन्ने कुरो पनि म तपाईँहरूलाई सेयर गर्छु। मैले यहाँ स्क्रिन सेयर गरेँ। एउटा विद्यालयको भर्सन कति लेखेको छ, 4.0 लेखेको छ। हेर्दै जाऊँ, मैले के गर्न खोजेँ, व्यक्तिगत विवरण सच्याउन खोजेँ। सच्याउन खोज्दा के भयो, समस्या आयो। यो समस्या यहाँहरूले पोहोरसम्म झेल्नु भएको थियो। यस्तै गरी भौतिकमा विवरणहरू सच्याउँदाखेरि तपाईँको समस्या आयो। अपडेट गर्दा एउटा कुनै मैले चाहिँ एउटा अपडेट गरेर देखाएँ। यहाँ हेरौँ, यहाँ तपाईँको स्पेस गरे बस्यो भने समस्या आयो। यी सबै समस्याहरूलाई तपाईँहरूले चाहिँ नि उत्तर गर्न सक्नुहुन्न थियो, स्थानीय तह पुग्नुहुन्थ्यो, स्थानीय तहले पनि तपाईँको उत्तर गर्न सक्ने सम्भावनाहरू थिएनन्, हामीलाई पठाउनुहुन्थ्यो, कति हामीले उत्तर गर्थ्यौँ, कति हामीले उत्तर गर्न सक्दैनथ्यौँ। यी सबै समस्याहरूलाई अब हामीले के गर्ने भयौँ, इम्पोर्टर अहिले भर्खर तपाईँहरूले देख्नु भएको छ। यो भनेको अब एउटै मात्र इम्पोर्टर हुन्छ भन्ने हिसाबले यहाँहरूले बुझ्नु भएन। केही समस्या भयो भने अथवा केही कुराहरू थप्नु पर्यो भने हामीले तपाईँहरूलाई के गर्छौँ, इम्पोर्टर अनलाइनबाट पठाउँछौँ। विद्यालय स्वयंले के गर्नुहुन्छ, त्यो काम गर्नुहुन्छ। त्यो गर्ने बित्तिकै के भयो, न त तपाईँ स्थानीय तह धाउनु पर्यो, न त तपाईँले हामीलाई चाहिँ यसो गरेर इमेल गरिराख्नु पर्यो। सबै समस्याको उत्तर तपाईँहरूले आफै के गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। आजको चाहिँ नि तपाईँको बसाइमा अलिकति समय हामी इम्पोर्टरमा दिन्छौँ, अलिकति समय हामी अनलाइनकोमा दिन्छौँ। त्यसपछि यसमा चाहिँ तपाईँको रहेको जिज्ञासाहरूलाई हामीले के गर्छौँ, मेटाउने काम गर्छौँ। हेरौँ, भर्सन 4.0 विद्यालयले के बुझ्नु पर्यो, यदि भर्सन नै लेखेको छैन भने त्यो एक्सेल एकचोटि मलाई इमेलमा हाल्नुहुन्छ। भर्सन 3.0, 4.0, 5.0 जे जे लेखिया छ त्यसको काम यहाँहरू स्वयंले गर्नुहुन्छ। भर्सन लेखिसकेपछि पनि यहाँहरूले चाहिँ पठाउनु भयो भने हामीले चाहिँ त्यसलाई चाहिँ के गर्दैनौँ, एन्सर गर्दैनौँ। केही समस्या रहेछ भने एन्सर गर्छौँ, नत्र भए हामीले एन्सर गर्दैनौँ। फेरि भने 3.0, 4.0, 5.0, 7.0 हुन सक्लान्, जति नै हुन सक्ने भए अब सबै काम तपाईँहरू आफैले गर्न सक्नुहुन्छ। र मैले फेरि पनि जानकारी दिएँ, अब एक दुई दिनमा फेरि हामीले चाहिँ नि एजुकेसन इन इमर्जेन्सी भनेर चाहिँ नि कोभिडको बेलामा चाहिँ नि विद्यालयहरू चाहिँ नि विद्यार्थी माझ कसरी पुग्नुभयो, यो अनलाइनबाट अफलाइनबाट अथवा चाहिँ नि विभिन्न मोडालिटीबाट चाहिँ पठन पाठन गराउनु भएको छ भने कति विद्यार्थीहरूलाई दिवा खाजाका विशेष चाहिँ नि तपाईँको चाहिँ नि अरू इन्फर्मेसनहरू छन्, ती सबै माग्ने हामीले चाहिँ इम्पोर्टर बनाउँदैछौँ। यो सबै गर्ने काम कसले हो, विद्यालय स्वयंले हो। र स्थानीय तहको हाम्रो रामचन्द्र सर पनि यहीँ हुनुहुन्छ, राजमणि सर पनि यहीँ हुनुहुन्छ। उहाँहरूलाई पनि मैले के अनुरोध गरेँ भने विद्यालयको एक्सेल फाइललाई तपाईँहरूले नयाँ बनाइदिने त्यस्तो कामहरू चाहिँ सकभर तपाईँहरूले पनि के गर्नुहोस्, डिस्करेज गर्नुहोस्। विद्यालयको काम विद्यालय आफैले गर्ने हो। विद्यालयले गर्ने बित्तिकै एउटा विद्यालयले गर्दा आफ्नो काम सकिन्छ, हेटौँडाभरिको गर्नु पर्यो भने उहाँहरूले 150वटा भन्दा बढी विद्यालयको गर्नुपर्छ। त्यसैले विद्यालय आफैले गर्ने हो। अहिले हामी यहाँ के गर्छौँ, सेयर गर्छौँ कसरी गर्ने भन्ने कुरो। बनिसकेको छ भने ठिक छ, बनेको छैन भने तपाईँहरूले त्यही अनुसारले आफ्नो पुरानो एक्सेललाई नयाँ बनाउनुहुन्छ। यो नयाँ नबनाउन्जेलसम्म हाम्रो चाहिँ नि अनलाइनमा अपलोड भए पनि केन्द्रीय सरकारले तपाईँहरूको रेकर्डलाई चिन्दैन। फेरि पनि भने भर्सन 5.0 नभएका एक्सेलहरूलाई केन्द्रीय सरकारले चिन्दैन। यसै कारण तपाईँहरू स्वयंले के गर्नुपर्छ, त्यो नयाँ भर्सन बनाउनुपर्छ।
मैले यहाँहरूलाई नयाँ भर्सन बनाउने चाहिँ नि या विधि चाहिँ नि म सिकाइहाल्छु है। ल, म यहाँ सेयर गर्दैछु। ल, सबैभन्दा पहिले यहाँहरूले के गर्नु पर्यो, इम्पोर्टर भन्ने डाउनलोड गर्नु पर्यो है। तपाईँले पुरानो चाहिँ नि के अरे हाम्रो चाहिँ अनलाइनबाट चाहिँ तपाईँले चाहिँ यो डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ नि यो इम्पोर्टरलाई के गर्नुहुन्छ, डेस्कटपमा यो एउटा फोल्डर बनाएर राख्नुहुन्छ। फेरि भने यसलाई चाहिँ तपाईँले टिपेर पनि राख्नुहोस्। यो चाहिँ तपाईँ अनावश्यक तपाईँहरूले चाहिँ टेन्सन भोगिराख्नु भएको छ। डेस्कटपमा एउटा फोल्डर बनाउनुहोस्, त्यो फोल्डरभित्र लगेर इम्पोर्टर भन्ने लगेर राखिदिनुहोस्। यो फोल्डरको नाम चाहिँ नेपालीमा युनिकोडमा नराख्नुहोस्, अङ्ग्रेजीमै राख्नुहोस्। मैले के गरेँ, डेस्कटपमा इम्पोर्टर भनेर लेखेँ, फाइललाई के गरेँ मैले यसभित्र लगेर राखिदिएँ। एकचोटि खोली हेर्नुहोस् आफ्नो एक्सेल, भर्सन लेखेको छ कि छैन हेर्नुहोस्। यो लेखेको छ, अब यसलाई केही समस्या भएन। अब तपाईँले के गर्नुहुन्छ, यसमा जानुहुन्छ, हेरौँ, इनेबल गरेर इम्पोर्ट गर्नुहुन्छ। फाइल कहाँ छ भनेर सोध्छ, मैले डेस्कटपमा बनाएको छु। अब मैले के गरेँ, यसलाई सेलेक्ट गरेँ, ओपन गरेँ। अब यसले के गरिदियो, तपाईँको नयाँ एक्सेल फाइल बनाइदियो हो। मैले के गरिदिएँ, क्लोज गरिदिएँ, सेभ गरिदिएँ। यही फोल्डरभित्र नयाँ फोल्डर गएर बस्यो, नयाँ फोल्डर गएर बस्यो। यही नयाँ फोल्डरभित्र तपाईँको के छ, नयाँ एक्सेल फाइल गएर बसेको छ। यो काम कसले गर्नुहुन्छ? जानियो भने आउने हरेक दुःख विद्यालय आफैले सकेर सल्ट्याउन सक्छ। भएका समस्या हामीले यसमा एन्सर गर्छौँ। यो एन्सरले तपाईँको के गर्छ, अब धेरै समस्याहरू तपाईँको सल्ट्याइदिन्छ। यसरी चाहिँ नि तपाईँहरूले के गर्न सक्नुहुन्छ, आफ्नो नयाँ बनाउन सक्नुहुन्छ।
5.0 छ भने यो समस्या भएन हैन?
अझै 5.0बाट पनि अझै तपाईँको 5.1 आउन सक्ला, 2.5.2 आउन सक्ला, तर जे आउँछ तपाईँहरूले के गर्नुहुन्छ, नयाँ बनाउनुहुन्छ। किन अघि पनि मैले भने एजुकेसन इन इमर्जेन्सीको पाटोमा फेरि चाहिँ अब चाहिँ केन्द्रीय सरकारले अथवा प्रदेश सरकारले अथवा स्थानीय सरकारले अथवा कसैले चाहिँ फेरि इन्फर्मेसन माग्यो भने त्यही अनुसारले हामी के गर्छौँ, इम्पोर्टरमा राखिदिन्छौँ, नयाँ बनाउनुहुन्छ, भर्नुहुन्छ, अनलाइनमा तपाईँहरूले के गर्नुहुन्छ, अपलोड गर्ने काम गर्नुहुन्छ। केही समस्या देखियो, समस्यालाई हामी मिलाइदिन्छौँ, इम्पोर्टरमा राखिदिन्छौँ, तपाईँहरूले यसै गरी मिलाउनुहुन्छ, तपाईँहरूको समस्या आफसे आफ सल्टिन्छ। अब न स्थानीय तह धाइराख्नु पर्यो, न तपाईँहरूले हामीलाई चाहिँ नि इमेल गरेर पठाइराख्नु पर्यो। यो सबै काम तपाईँहरू आफै गर्न सक्नुहुन्छ। गरिएन, सिकिएन, जानिएन भने के हुने भयो, दुःख यहाँहरूले पाउने हुनुभयो। इमेल गर्नुभयो, भर्सन 4.0 समस्या आयो भनेर मैले गरिदिने भनेको भर्सन 5 बनाउनुहोस्, त्यसपछि हेर्नुहोस् भनेर भन्ने मात्रै हो। यसै कारण तपाईँहरूले के गर्नुहुन्छ, यो नयाँ बनाउनुहुन्छ। अब यही विद्यालयको हेरौँ, मैले खोलेँ। अब यो खोल्ने बित्तिकै तपाईँ के आयो, भर्सन 5.0 लेखेको आयो। अहिले अलिकति म यो देखाइसकेपछि तपाईँहरूले चाहिँ नि कसैले चाहिँ नि मलाई चाहिँ इम्पोर्टरमा समस्या भयो, मैले चाहिँ यो जानिनँ भनेर भन्नुभयो भने तपाईँलाई चाहिँ म के गर्छु, स्क्रिन सेयर गर्न लगाउँछु, तपाईँले के गर्नुहुन्छ अनि त्यसपछि अनि सहजीकरण गरौँला। हेरौँ यहाँ, अब मैले यहाँ कहाँ क्लिक गरेँ, स्टुडेन्टमा क्लिक गरेँ। यहाँनिर हामीले क्लियरली लेखेका छौँ, यो मेसेजको माने छ, यो माने भएरै हामीले लेखेको हो। 5.0 नभइकन हामीले केन्द्रले देख्दैन। यस विद्यालय स्तरीय शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा भरिएका सबै विवरणहरू मेरो रोहबरमा भरिएको हो। यसमा भरिएको सबै विवरण सही छन्।
अन्यथा भएमा कानुन बमोजिम सौँला बुझाउँला। किन राखेका छौँ भन्ने कुरो तपाईँहरूले अब क्लियरली बुझ्नुहुन्छ। कञ्चनपुरको बेलकोट नगरपालिकामा तपाईँको चाहिँ नि एउटा के अरे विद्यालय चाहिँ अहिले अख्तियारमा के अरे भइरहेछ, मुद्दा चलिरहेछ। उसले चाहिँ नि ठेक्का दिएको रहेछ, कति विद्यार्थी हो, कुन कुन हो भनेर चाहिँ तपाईँ अख्तियारले सोद्धाखेरि उसले उत्तर दिन सकेन। तपाईँको अहिले चाहिँ अख्तियारमा ऊ धाइरहेछ। अब हामीले चाहिँ नि तपाईँहरूले चाहिँ यो अनलाइनमा भरिसकेपछि क्युआर कोड मार्फत यो तपाईँहरूको विवरण चाहिँ पब्लिक गर्ने चाहिँ काम गर्दैछौँ। क्युआर कोड भने तपाईँहरूले बुझ्नुहुन्छ होला, तपाईँको चाहिँ त्यो के अरे कालो चाहिँ त्यो स्क्रिनमा चाहिँ तपाईँ आउने हो। त्यो तपाईँको मोबाइलले सेन्स गर्ने बित्तिकै तपाईँको विद्यालयमा कति विद्यार्थी छन् भन्ने कुरो जोसुकैले पनि हेर्न सक्छ। विद्यालयको नाम सच्याउन सकिनँ, पहिले समस्या थियो। अब तपाईँले के गर्ने हुनुभयो, विद्यालयको नाम आफै सच्याउन सक्नुहुन्छ। भर्दाखेरि पब्लिक, प्राइभेट, रिलिजियस के भर्ने मेसै पाएन कतिले। अब तपाईँको पब्लिक हो कि प्राइभेट हो कि रिलिजियस हो, तपाईँले एकचोटिको लागि मिलाउन सक्नुहुन्छ। प्रको नाम, प्रको नम्बर, यो नम्बर र हाम्रो प्रोफाइलमा भएको तपाईँको प्रको नम्बर म्याच भएन भने हामीले केन्द्रले यो रिपोर्ट देख्दैन, चिन्दैन। त्यसैले तपाईँको विद्यालयमा भएको प्रको नाम र विशेष गरी प्रको नम्बर चाहिँ नि हाम्रो डेटाबेससँग म्याच भएन भने स्थानीय तहले यो रिपोर्ट देख्छ, केन्द्रीय सरकारले तपाईँको यो विद्यालयको रिपोर्ट के गर्दैन, देख्न सक्दैन। त्यसैले मैले चाहिँ यहाँ अपलोड गरेका थिएँ, यो अपलोड गरेको पनि त्यहाँनिर के अरे सक्सेसफुल पनि भन्यो, तपाईँको स्थानीय तहमा देखियो पनि, तर बजेट आउँदाखेरि मानौ चाहिँ 100 आउनुपर्ने ठाउँमा 10 मात्रै आयो। किन? तपाईँहरूको नम्बर र हाम्रो प्रोफाइलमा भएको नम्बर मिलेन। हामीलाई अब के चाहिन्छ, नेपालभरि भएको 35,500 विद्यालयको प्रको नाम यो हो, जिम्मेवार प्रको नाम यो हो, जिम्मेवार प्रको मोबाइल नम्बर यो हो भन्ने कुरो चाहिन्छ। अहिलेसम्म हामीले खेलाची गरेका छौँ, त्यो खेलाचीलाई चाहिँ अब के गर्नु पर्यो, बन्द गर्नु पर्यो। XYZ साइबरमा गएर चाहिँ अपलोड गरेका छ, साइबरवालाले चाहिँ गतिलो भरेका छन् कि छैनन् थाहा छैन, मेसो पाएको छैन। अब यो सबै कुरो यहाँहरूले कन्फर्म गर्नुहुन्छ। मैले के गरेँ, प्रको नाम, नम्बर, कसले इन्ट्री गरे हो, त्यो इन्ट्री गरेको व्यक्तिको चाहिँ नम्बर, विद्यालयको सही नाम, पब्लिक स्कुल हो कि प्राइभेट स्कुल हो, तपाईँहरूले चाहिँ यो चाहिँ मेरो रोहबरमा भरिएको हो भनेर चाहिँ तपाईँहरूले चाहिँ एग्री गरेर पठाउनुहुन्छ। मैले के गरेँ, एग्री गरेँ। यति गरिसकेपछि बल्ल तपाईँको यो के हुन्छ, अनलाइनमा अपलोड गर्न मिल्छ। ल, अब इम्पोर्टरसँग सम्बन्धित, विद्यालयको नाम परिवर्तन गर्नेसँग सम्बन्धित, प्रको नाम, नम्बर, यतिसम्म तपाईँहरूलाई चाहिँ लागेको केही जिज्ञासा छ भने तपाईँले च्याट बक्समा अथवा चाहिँ माइक अनम्युट गरेर बोल्न सक्नुहुन्छ। सबैजनालाई म केही छ हामीलाई लागेको? सबैजना क्लियर हुनुहुन्छ अब?
सर नमस्कार।
हजुर।
यो प्रको हजुर सरको डाटाबेसमा भएको नम्बर र अहिले इन्ट्री गरेको नम्बर मिल्यो कि मिलेन भनेर चाहिँ कसरी थाहा हुन्छ?
अहिले अनलाइनमा हामी देखाउँछौँ है। पहिलो कुरो के गर्नु पर्यो, तपाईँले स्टुडेन्ट यो चाहिँ क्लिक गर्दाखेरि आउने चाहिँ जुन नम्बर छ तपाईँको, त्यो नम्बर चाहिँ नि प्रको हो भन्ने कुरो चाहिँ यहाँहरूले चाहिँ सुनिश्चित गर्नुपर्छ। ल, अब योभन्दा बाहेकको अरू केही छ हामीलाई? इम्पोर्टरमा मेरो समस्या छ, मैले इम्पोर्टै गर्न जानिनँ भन्ने त्यस्तो विद्यालय कोही हुनुहुन्छ यहाँ?
सरको कुनै बेला सानो साउन्ड, कुनै बेला ठुलो साउन्ड आइरहेछ सर, त्यसलाई म्यानेज गर्नु है सर।
मेरोमा यहाँ भोल्युम ठुलै छ है। ल, अब मैले 100 नै राखिदिएको छु, 80मा राखेको थिएँ, अब आयो। ल, मैले इम्पोर्ट गर्न खोजेको थिएँ।
नमस्कार।
हजुर नमस्कार।
सर, मैले चाहिँ यो इम्पोर्टरबाट चाहिँ यो हजुरले जुन अघि जुन रुल अफ जुन भन्नुभएको थियो त्यो अनुसारले मैले क्लिक गरेको यहाँ उनै भएन कि सर, मेरो त्यो कन्भर्ट नै भएन कि सर।
ल, तपाईँको के नाम हो?
गणेश आधारभूत विद्यालय सर।
गणेश आधारभूत विद्यालय।
हजुर।
तपाईँ कम्प्युटर अगाडि हुनुहुन्छ हुनुहुन्न?
हजुर हजुर, एकदम सर।
पख्नुहोस्। गणेश आधारभूत के नेपालीमा लेख्नु भएको छ कि अङ्ग्रेजीमा लेख्नु भएको नाम? गणेशै देखिन्न त।
उहाँको नाम आइत सिंह ब्लोन छ सर।
इङ्ग्लिसमै छ सर, इङ्ग्लिसमै छ सर।
हजुर,
आइत सिंह ब्लोन छ, आइत सिंह ब्लोन छ जस्तो लाग्यो नाम।
मेरो यो ऊ त नाम त यता यो यता सहभागी नाममा चाहिँ आइता सिंह ब्रह्म छ सर, विद्यालयको नाम चाहिँ गणेश आधारभूत विद्यालय।
ल ल, अब मैले भनेको अघिका कुराहरूलाई चाहिँ तपाईँले ध्यानमा राख्दै तपाईँले चाहिँ एकचोटि स्क्रिन सेयर गरेर सेयर गर्नुहोस् न। तर मैले अघि भनेको कुरो चाहिँ याद राख्नुपर्छ है फेरि।
हजुर हजुर, एकदम सर, एकदम।
मैले भनेको कुरो याद नराखिकन तपाईँले सेयर गर्नुभयो भने मैले चाहिँ तपाईँलाई राम राम भन्नुपर्छ।
हजुर,
ल सेयर गर्नु,
सर एकचोटि इम्पोर्टर, सर एकचोटि इम्पोर्टर टाइप गर्ने सर। यहाँ
तपाईँ स्क्रिन सेयर गर्नु न। इम्पोर्टर टाइप गर्ने भने त मैले भनेकै थिइनँ हजुर, भन्दै नभनेको कुरो कहाँबाट आयो फेरि यो?
इम्पोर्टर कुरो भइरहेको छ, म भर्खर आएको छ।
ल मैले तपाईँलाई चाहिँ नि यो च्याट बक्समा पनि इम्पोर्टर भन्ने पठाइदिएको छु। ल त्यतिसम्म पनि गरिदिएको छु मैले। ल अब त्यो डाउनलोड गरेर गर्नुहोस्।
ए हुन्छ सर।
मैले सबै डाउनलोड गरिसकेँ सर होइन।
ल तपाईँको चाहिँ त्यहाँ स्क्रिन सेयर गर्नुहोस्, कम्प्युटरको स्क्रिन सेयर गर्नुहोस्, स्क्रिन सेयर गर्नुहोस् है। ओहो, घोडा चढाइ त के हो यस्तो यो?
यसमा यो इम्पोर्टमा गएर सर होइन,
हजुर ल अब फेरि यहीँनिर चाहिँ त पख्नुहोस्। मैले अघि तपाईँहरूलाई के भनेको थिएँ, यो इम्पोर्टरलाई क्लोज गर्नुहोस्, यसलाई यो इम्पोर्टरलाई क्लोज गर्नु एकचोटि।
क्लोज गर्ने सर।
हजुर हजुर, यसलाई क्लोज गरौँ।
हजुर,
मैले अघि सबैभन्दा पहिले के भनेको थिएँ, तपाईँहरू तालिम तालिम भन्नुहुन्छ, तालिम पनि मैले दिएकै छु। अनि सबैभन्दा के अरे सुरुमा मैले के भनेको थिएँ भन्नु त? अरू कसै सहभागीले भने पनि हुन्छ। यस्तै के अरे कुराहरूलाई ख्याल नराख्दाखेरि तपाईँहरूले दुःख पाउने हो।
डेस्कटपमा फोल्डर बनाउने भन्नुभएको थियो सरले।
इम्पोर्टर डाउनलोड गर्ने, डेस्कटपमा फोल्डर
डाउनलोड भएको इम्पोर्टरलाई छुट्टै डेस्कटप फाइल फोल्डरमा लगेर राख्दा हुन्छ।
ल ल डेस्कटपमा गएर फोल्डर बनाउनुहोस्।
फोल्डर बनाउने।
अब तपाईँहरू चाहिँ नि अनि के अरे यस्तै यस्तै गर्नुहुन्छ अनि के अरे समस्यामा अल्झिनुहुन्छ। ल डेस्कटपमा लगेर एउटा फोल्डर बनाएर राख्नु त्यसलाई
यसलाई डेस्कटपमा लाने सर।
लानु। यति कुरो चाहिँ नि तपाईँको ख्याल गर्दैदेखि त कति सहज हुन्थ्यो जिन्दगी। अब अहिले तपाईँले यत्तिकै गरे भए चाहिँ नि तपाईँको फाइल गोलपारमा काम चाहिँ नि रत्नपारमा हुन्थ्यो अनि कहाँबाट हुन्छ? ल अब त्यो भित्र मैले फोल्डरमा लगेर राख्नुहोस् भनेको छु, अझै पनि मिलेन,
अझै भन्छ सर होइन।
अझै कुरो मिलेन, अझै मिलेन, फोल्डरमा लगेर राख्नुहोस्।
एउटा फोल्डर बनाउनु न, लेफ्ट क्लिक गरेर तपाईँको न्यू फोल्डर बनाउनु न, अनि फोल्डरभित्र लगेर राख्नुहोस्।
ए हजुर, त्यसमा लाने सर।
हजुर हजुर, धेरै जान्नेपछि अनि त्यसपछि तपाईँहरूले आफ्नो हिसाबले गर्दाखेरि हुन्छ।
हजुर, यस्तो सर, अब अलिकति ट्रेनिङ त लिएको त होइन सर, यो आफू आफै अलिकति सिकेर मात्रै गरेको छ, खास ट्रेनिङ।
होइन, ट्रेनिङ नपाएको त म के अरे भनेर त म भन्दै भन्दिनँ।
हजुर हजुर
ट्रेनिङ पाएर पनि त्यो सानसानो कुरोलाई चाहिँ हेक्का नराखे हुनाले। ल अब फेरि पनि तपाईँले हेक्का राख्नु बिर्सिनु भयो।
हजुर
अब तपाईँको आफ्नो पुरानो एक्सेल कता?
हजुर, एक्सेल भन्नु सर।
हजुर हजुर,
ए
त्यो एक्सेललाई पनि त्यही फोल्डरमा लगेर राख्नुहोस्।
कपी,
पुरानो इमेजलाई भने मैले त्यो इम्पोर्टरलाई भने होइन।
ए पुरानो रहेछ सर, पुरानो। हजुर हजुर
हजुर हजुर,
मेरो घोडा देख्न आएछ सबै।
ए न्यू फोल्डरै भित्र लगेर राख्नुहोस्, लगेर राख्नुभयो होइन?
हजुर हजुर हजुर
ल त्यसलाई अनजिप गर्नुहोस्,
हजुर सर,
त्यो जिप गरेको फाइललाई अनजिप गर्नुहोस्।
यसलाई सर
हजुर
यसलाई अन गर्ने सर?
अनजिप गर्नु पर्यो त्यसलाई।
अनजिप भन्नाले सर अलिक बुझेन सर।
खोल्ने खोल्ने।
अनजिप भने के हो?
खोल्ने सर?
अरू सरहरूले भनिदिनु त।
खोलिदिने क्या, खोलिदिने त्यसलाई।
हजुर हजुर। भर्जन 4 भएर आएको छ सर।
ठिक छ, अब यसलाई 5 बनाउनु पर्यो।
हजुर सर।
अब यसलाई 5 बनाउनु पर्यो।
5 बनाउनु पर्छ सर है?
हजुर।
अब यसलाई के गर्ने सर अब?
ल अरू सरहरूले भनिदिनु त मलाई। यसलाई तपाईँले क्लोज गर्नु पर्यो पहिले।
पहिले क्लोज गर्ने सर। हजुर
हजुर। ल अब ब्याक जानुहोस्। अब यो जिप गरेर माथि यसलाई राइट क्लिक गर्नुहोस्।
बाहिर अझ बाहिर सर।
त्यसलाई होइन, त्यसलाई होइन, माथि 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 माथि। ल तपाईँहरूले धेरै सिक्नुपर्ने बाँकी छ है तपाईँहरूले। यो भनेको कम्प्युटरका बेसिक कुरा हुन्।
कुन चाहिँ
ल माथि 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 31 0 हो त्यसलाई। हो त्यसलाई राइट क्लिक हो, राइट क्लिक गर्नुहोस्।
यसलाई सर? हजुर, राइट क्लिक।
ल त्यो एक्सट्र्याक्ट अल भन्ने गर्नुहोस्। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, हामी एक्सट्र्याक्टै गर्न सक्दैनौँ। ल नेक्स्ट एक्सट्र्याक्ट गर्दै जानुहोस्।
हजुर,
ल अब बल्ल तपाईँको चाहिँ नि काम हुन्छ। ल यसलाई कपी गर्नु, त्यो कट गर्नुहोस्।
यसलाई कट गर्नु सर?
अँ गर्दै गर्दै। ल अब ब्याक जानुहोस्, यसलाई क्लोज गरिदिनु फोल्डरलाई। हो अब यहाँनिर चाहिँ तपाईँ इम्पोर्टरको मुनि लगेर पेस्ट गरिदिनुहोस्। पेस्ट गरिदिनु भने फेरि खोल्नुभयो।
ए सरी, त्यही इम्पोर्टर भाषामा पेस्ट गर्ने सर?
हजुर हजुर हजुर।
यहाँनिर पेस्ट गर्ने फेरि
हजुर हजुर।
भयो सर?
अब ल अब तपाईँको दुईवटा फोल्डर चाहिँ दुईवटा हटाइदिनु फोल्डर।
माथिको चाहिँ डिलिट गर्ने सर?
डिलिट गरिदिनु। ल अब इम्पोर्ट गर्नुहोस्।
अब के गर्नु सर?
अब इम्पोर्ट गर्नुहोस्। हो त्यो इम्पोर्टरबाट। ल इनेबल एडिटिङ गर्नुहोस्।
माथि।
ए
अझै इनेबल कन्टेन्ट गर्नु पऱ्यो। ल इम्पोर्ट भन्नुहोस्। ल अब तपाईँ अहिलेको त्यो डेस्कटपको फोल्डरमा जानुहोस्।
यो
हो माथि जानु, माथि हो। ल अब हेर्नुहोस् त, अब हुन्छ हुँदैन आफै थाहा हुन्छ। ल एकछिन वेट गर्नुहोस्।
हजुर सर,
अघिसम्म तपाईँको हुँदैन थियो भनेर भन्नुभएको छ।
हजुर। होइन सर, अब त्यसको त अब रुल अफ पनि त्यति उ गर्नु छैन सर, रुललाई पनि फलोअप गर्न सकेन।
अनि समस्या त्यही हो, यो गर्नुहोस् भन्नु भने ऊ अर्को गर्नुहुन्छ, अर्को गर्नुहोस् भन्यो भने अर्को गर्नुहुन्छ, अनि त्यसपछि सबैजना तिरिमिरी झ्याइ, त्यही हो नि त यो। ल अब यहाँ एकछिन हेरौँ। ल आयो कि आयो नि तपाईँको?
आयो सर, आयो।
अघिसम्म त आएको थिएन भन्नुभएको थियो त मलाई त, होइन त?
Thank you so much sir, एकदमै।
भयो।
हजुर भयो सर, भयो। भर्जन 5 भयो।
ल ल के अरे स्क्रिन सेयर के अरे तपाईँले चाहिँ बन्द गर्नु है त।
सर एउटा कुरा सोधौँ।
हस्, thank you.
ल
हेलो हेलो
स्क्रिन सेयर बन्द गरिदिनुहोस् है तपाईँको।
हस् हस् सर।
हस्
सर।
हजुर
हेलो सर, नमस्ते।
हजुर नमस्कार।
सर, यो हेड टिचर चेन्ज हुनुभयो भने चाहिँ हामीले के त्यो गर्दाखेरि बाई डिफल्ट बस्छ कि हामीले के गर्नुपर्छ sir? New head teacher
head teacher change भयो भने तपाईँले के गर्नुहुन्छ भने तपाईँको के अरे यसै गरी इम्पोर्ट गरेर नयाँ बनाउनुहुन्छ, अनि फेरि चाहिँ तपाईँको विद्यालयको प्रभावको नाम लेख्ने ठाउँ आउँछ, अनि त्यही नाम लेख्ने ठाउँमा चाहिँ तपाईँले चाहिँ नि अनि त्यो चेन्ज भएको हेड टिचरको नाम र नम्बर राख्नुहुन्छ।
हजुर हजुर। ए हस् हस् हस्।
हरेकचोटि तपाईँको प्रवाह चेन्ज भयो भने अथवा कुनै कुरो चाहिँ तपाईँको चाहिँ थपियो भने, कुनै कुरो चाहिँ तपाईँको सुधारियो भने तपाईँहरूले के गर्नुहुन्छ, यसै गरी नयाँ बनाउने काम गर्नुहुन्छ।
हजुर हस् सर।
हेर्नुहोस् त, हामीले यति जान्यो भने अब तपाईँको अब यहाँ त सकिसकेन मलाई थाहा छैन, अरूमा पनि सकिसकेन थाहा छैन। मैले के पनि बुझाएको छु भने यति गर्न नजानेर, नखोजेर, नसिकेर तपाईँ यही इम्पोर्टर पनि तपाईँ साइबरले चाहिँ पैसा कमाउने भाँडा बनाइसक्यो। यति होइन त।
हजुर।
तपाईँहरूले पनि लगेर बुझाउनु भएको छ, उनीहरूले पनि तपाईँहरूसँग बुझिरहेछन्।
सर नमस्कार।
हजुर नमस्कार।
सर इम्पोर्टर कसरी ल्याउने हो सर यो?
ल यो त गयो बेस पानीमै नै भइगयो नि हजुर, च्याट बक्समै राखिदिएँ मैले इम्पोर्टर भन्ने।
सर मेरोमा च्याट बक्समै आएन।
आउँछ नआउने भन्ने कुरै भएन। यहाँ प्राइभेटली मेसेज लेख्नु भएको छ, 3.0 भर्सनलाई चाहिँ कसरी गर्ने भनेर भन्नुभएको छ। 3, 4, 5, 6 जतिको पनि त्यही प्रक्रिया त्यही नै हो। अब तपाईँहरूले के गर्नुहुन्छ, अब यहाँ के अरे भिडियो रेकर्डिङ पनि गरिएको छ, अघि हाम्रो सरले गर्नुभएको जस्तै गरी चाहिँ नि तपाईँहरूले के गर्नुहोस्, त्यो भिडियो हेर्नुहोस्, त्यही अनुसारले तपाईँहरूले के गर्नुहुन्छ, इम्पोर्टरमा काम गर्नुहुन्छ। यो काम विद्यालय स्वयंले गर्छ है। अब स्थानीय तहले तपाईँहरूको लागि गरिदियो भने त एउटा कुरो हो, मेरो इमेलमा चाहिँ नि यो भर्सन 5 भएन भनेर आइयो भने सोझै मेरो रिसाइकल बिनमा गएर बस्छ, तपाईँहरूले चाहिँ दुःख दुःख पाएर बस्नुपर्छ। अब यो काम चाहिँ कसले गर्नुहुन्छ, यहाँहरूले गर्नुहुन्छ। अब यसपछिको हेरौँ, अघि हामीले यहाँ के गरेका थियौँ, एडिट गर्दाखेरि हेरौँ यहाँ पुरानोमा चाहिँ तपाईँ के अरे यो यसलाई एडिट गरेको भए तपाईँ के हुन्थ्यो, समस्या निस्किन्थ्यो, किनभने यहाँ तपाईँको 07 थियो। अब यहाँ हेरौँ, एडिट गर्ने बित्तिकै तपाईँको मिलिहाल्यो। पुरानोमा चाहिँ तपाईँको चाहिँ यहाँ फिजिकलकोमा क्लिक गर्दाखेरि एरर आउँथ्यो, यो पनि तपाईँको अब सल्टिहाल्यो, केहीमा पनि तपाईँको समस्या भएन। पुरानोमा चाहिँ तपाईँको स्यालेरीका पाटोहरू आउँथ्यो, त्यो सबै हामीले झिकिदिएका छौँ, किनभने तलबको अब छुट्टै आउँदैछ, यो पनि तपाईँहरूको यहाँबाट हटिहाल्यो। यसमा हेरौँ, तपाईँले चाहिँ यहाँ अपडेट गर्दाखेरि अल्फाबेटिकली सर्टिङ गर्न पाउनुहुन्छ। हाम्रो विद्यार्थी चाहिँ एबिसिडीबाट सर्टिङ गरेका छौँ, तर यहाँ चाहिँ नि रजिस्ट्रेसन आइडीबाट सर्टिङ हुन्छ, समस्या भयो, यो पनि हामीले के गरिसकेका छौँ, मिलाइसकेका छौँ। यहाँ हेरौँ, अब 78को विद्यार्थीको चाहिँ हामीले चाहिँ यहाँ अपडेट गर्दाखेरि 77कै रहेन रहेछ, मैले के गरेँ 77को अब यहाँ अल्फाबेटिकल्ली हेर्नुहोस् त, अल्फाबेटिकल पनि आइसकेको छ। यो सबै कसले गर्न सक्नुहुन्छ, यहाँहरूले गर्न सक्नुहुन्छ। यो भिडियो हेरेर तपाईँहरूले के गर्नुहुन्छ, अब यसलाई मिलाउनुहुन्छ। मिलाउन जानिएन, मिलाउन सकिएन भने तपाईँहरूले नै दुःख पाउनुहुन्छ। त्यसैले अघि हाम्रो सरले चाहिँ नि पर्फेक्टली चाहिँ इक्जाम्पल दिनुभएको छ, तपाईँहरू पनि त्यस्तैमा अड्केको हुनसक्छ। यो भिडियो हेर्नुहोस्, त्यही अनुसारले तपाईँले गर्नुहोस्। भर्सन 3.0, 4.0, 5.0 सबै काम तपाईँहरूले आफैले गर्न सक्नुहुन्छ है। अब अरूमा म त्यति धेरै गइनँ, मिसिलिनियस विविध जानकारीहरू के छ कसो छ भन्ने कुरोहरू यहाँहरूले के गर्नुहुन्छ, भर्नुहुन्छ। र मैले चाहिँ फेस टु फेस हुँदाखेरि पनि भनेको थिएँ, अहिले पनि भन्छु, इन्फर्मेसन लुकाएर चाहिँ तपाईँहरूलाई स्रोत आउने होइन, इन्फर्मेसन तपाईँहरूले चाहिँ जति धेरै दिनुहुन्छ त्यति धेरै स्रोत आउने हो। निजी सामुदायिक विद्यालयले निजी स्रोतमा राखेका शिक्षक देखाइयो भने चाहिँ नि दरबन्दी पाउँदैन भन्ने तपाईँहरू बुझ्नुहुन्छ। हामीले के बुझ्छौँ भने सामुदायिक विद्यालयले निजी स्रोतमा शिक्षक राखेका छन्, आवश्यकता परेर राखेको हुनसक्छ, त्यो भए हुनाले त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने हामी बुझ्छौँ। त्यसै तपाईँको विद्यालयमा भएका हरेक शिक्षक, भौतिक विवरण, कर्मचारीको विवरण, विविध जानकारीहरू, विद्यार्थीका विवरणहरू, बाल विकासदेखि 12 कक्षा जतिसम्म चलेको छ ती सबै विवरणहरू तपाईँहरूले के गर्नुहुन्छ, यसमा भर्नुहुन्छ। 11 12 चले विद्यालय छ, 10 कक्षाको विद्यार्थीको विवरण कहिले अपडेट गर्नुहुन्छ यहाँहरूले? 11को भर्ना पश्चात। 10 कक्षासम्म मात्रै चलेको छ, कहिले विवरण भर्नुहुन्छ, 10 कक्षाको अपडेट गर्नुहुन्छ के अरे तपाईँको के अरे 10 कक्षाको रिजल्ट पश्चात। यसरी चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, यसमा विवरणहरू भर्नुहुन्छ। मिसलिनियस स्टाफ कर्मचारी नियुक्ति लिँदा कर्मचारीको रूपमा नियुक्ति लिएका हर कोहीलाई यसमा भर्ने, विद्यालयमा पनि पढाउने गरेको छ तर नियुक्ति चाहिँ कर्मचारी छ भने त्यो चाहिँ के भयो, कर्मचारीको रूपमा यहाँहरूले राख्नुहुन्छ है। त्यस्तै गरी भौतिकको पाटोमा यहाँहरूले भर्नुहुन्छ, टोयलेट छ कि छैन, त्यस्तै गरी चाहिँ बिजुली छ कि छैन, इन्टरनेट छ कि छैन, जग्गाको हिसाबमा के हो कसो हो भन्ने हिसाबमा के गर्नुहुन्छ यहाँहरूले भर्नुहुन्छ।
शिक्षकको हिसाबमा कुनै शिक्षकले छोडेको छ भने हटाउनुहुन्छ, कुनै शिक्षक चाहिँ थप्नुपर्ने छ भने थप्नुहुन्छ। एडिट गरेर यहाँहरूले के गर्नुहुन्छ, विवरणहरू मिलाउनुहुन्छ। ल, यसरी चाहिँ यहाँहरूले के गर्नुहुन्छ, विवरणहरू मिलाएर राख्नुहुन्छ। ल, शिक्षकको, कर्मचारीको, भौतिकको र विविधको, यसमा अझै चाहिँ हामीलाई चाहिँ कन्फ्युजन छ भन्ने केही छ हामीलाई? केही छ हामीलाई? फेरि पनि जबसम्म तपाईँहरू आफैले अथवा चाहिँ विद्यालय स्वयंले चाहिँ यो काम गर्नुहुन्न तबसम्म तपाईँहरूले थाहा पाउनुहुन्न। जबसम्म तपाईँहरूले चाहिँ यो हेर्नुहुन्न तबसम्म जतिसुकै तालिम लिए पनि केही हुन्न। र अब चाहिँ तपाईँको इन्फर्मेसन चाहिँ यति चाँडो चाँडो फ्लो हुन्छ र मैले चाहिँ यहाँहरूलाई चाहिँ अब यो भनिराख्नुपर्ने जरुरी नभए पनि अहिले चाहिँ मैले अहिले चाहिँ अख्तियारले चाहिँ हामीलाई के मागेको छ भने सम्पत्ति विवरण नबुझाउने चाहिँ विद्यालयको चाहिँ सबै विवरण लिए भनेर हामीलाई मागेको छ। हामीले चाहिँ क्युआर कोडमा चाहिँ त्यो सबै एट्याच गरेर पठाइसकेका छौँ। यो कुरो मैले के गरेँ, यहाँहरूलाई जानकारी गराएँ। मिसिलिनियस स्टाफ, त्यस्तै गरी चाहिँ यो भौतिक र शिक्षकको यति चारवटा पाटोमा चाहिँ अझै पनि हामीलाई चाहिँ कन्फ्युजन छ भन्ने कोही हुनुहुन्छ? सबै क्लियर हो? ल, भनिसकेपछि कसैले पनि केही उ गर्नु भएन भनिसकेपछि सम्भवतः मैले के आशा गरेको छु भने धेरैले चाहिँ नि बुझिसक्नु भएको छ। उही चाहिँ नि यो भर्ने कि नभर्ने भनेर चाहिँ तपाईँहरू अलमल्ल परेर बस्नु भएको हो। भरिएन भने फेरि पनि भने सुरत आउँदैन, भरियो भने ए यस्तो रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। भरिएन भने मैले पोहोरको पनि उदाहरण दिएको छु, 3400 चान्चुन विद्यालयहरू जसले चाहिँ तपाईँको चाहिँ नि विद्यालयको भौतिक विवरणको पाटो भरेनन्, ती विद्यालयको बजेट हामीले के गर्यौँ, क्यान्सल गरिदियौँ। ती विद्यालयमा जाने तपाईँको चाहिँ भौतिकका चाहिँ तपाईँको कक्षा कोठा, टोयलेट जे जे हुन्छन् 3478 जस्तो लाग्छ मलाई, ती सबै विद्यालयको के भयो, बजेट हाम्रो क्यान्सल भयो। त्यसैले इन्फर्मेसन भयो भने हामीले प्लान गर्न सक्छौँ, भएन भने केही पनि गर्न सक्दैनौँ। यो कुरो पनि मैले यहाँहरूलाई जानकारी दिएँ। ल, अब विद्यार्थीकोमा अरूमा म त्यति धेरै जाँदिनँ। सबैभन्दा पहिले म केमा गएँ, सब्जेक्ट्समा गएँ। विषयहरू तपाईँले चाहिँ यहाँ चेन्ज गर्न पाउनुहुन्न।
यो हाजिर गर्ने यहाँनिर हो, यस्तो विद्यालयको नाम हाजिर गर्ने।
विषयको नामहरू तपाईँले चाहिँ तिनवटा विषयको, चारवटा विषयको नाम चेन्ज गर्न पाउनु भएन। अरू विषयको तपाईँले नाम चेन्ज गर्न सक्नुहुन्छ। फुल मार्क र पास मार्क सबैमा चाहिँ तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। पुरानो भन्दा यो वर्ष हामीले अलिकति फरक गरेका छौँ। पहिलो विषयमा चाहिँ तपाईँको यहाँ के गरेका छ, ग्रेडिङ गरेका छ। यसलाई तपाईँले चाहिँ अपडेट गरिदिनु भयो भने सबै कक्षामा एकैचोटि ग्रेडिङ हुन्छ। त्यो कक्षाको सबै विषयमा मैले के गरेँ, एक कक्षाको ग्रेडिङ गरेँ, दुई कक्षाको पनि गरेँ, तिन कक्षाको पनि गरेँ, चार कक्षाको पनि मैले गरेँ। अब त्यो चार कक्षाको सबै विषयको के भयो, ग्रेडिङ भयो। पाँच कक्षाको पनि गरेँ, छ कक्षाको पनि गरेँ, सात कक्षाको पनि गरेँ, आठ कक्षाको पनि गरेँ। राजमणि सरले चाहिँ हात उठाउनु भएको छ।
सर, मैले एउटा सूचना गर्न खोजेँ। त्यहाँ हाम्रो यो सहभागीलाई भत्ता दिने पनि चाहिँ कार्यक्रम रहेकोले त्यहाँ हाजिरी फर्म हालिएको छ, त्यसमा सबैले हाजिर गर्नु पर्यो भनेर एकचोटि सहभागी सरहरूलाई सूचना गरेँ। सरहरूले सबैले हाजिर गरिदिनु होला त्यसमा।
ल, भनेपछि त दुईतिरै लड्डु रहेछ नि त, सिक्न पनि पाइने पैसा पनि पाइने। ल, अब यसरी चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, ग्रेडिङ गर्नुहुन्छ। पहिलो विषयमा अपडेट गर्नुहुन्छ। अपडेट गरिसकेपछि त्यही विषय चाहिँ तपाईँ के भयो, अरू विषयहरूमा पनि तपाईँको ग्रेडिङ भयो।
हजुर सर नमस्कार।
कक्षा एकमा विषय छैन। हजुर।
के अरे मैले यो चाहिँ सरले भनेअनुसार गरेको छु, तर यसपालि चाहिँ यो मैले सब्जेक्ट चेन्ज गर्न सकेन कि सर, मैले यहाँ सरलाई देखाउन सक्छु।
एकैछिन म त्यसमा जाँदैछु है।
हस् सर।
कक्षा 1मा मानव चाहिँ नि तपाईँको साइन्स भन्ने विषय छैन। मैले के गरेँ, साइन्स भन्नेलाई हटाएँ, यसलाई मैले के गरिदिएँ, अपडेट गरिदिएँ। अब कक्षा 1 को के भयो, तपाईँको साइन्स हटिहाल्यो। कक्षा 6मा गएर चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ हेल्थ भन्ने छैन अथवा मोरल भन्ने छैन। के गरिदिएँ, अपडेट गरिदिएँ। तपाईँको यहाँ आउनुहोस्, तपाईँको 6 कक्षामा तपाईँ के भयो, यहाँ खाली भयो। कुनै विषय छ भने तपाईँले यहीँ चाहिँ तपाईँको त्यो विषयमाथि तपाईँहरूले ओभरल्याप गर्न सक्नुहुन्छ। तर के चाहिँ गर्न पाइएन, नेपाली, अङ्ग्रेजी, यो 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 यी विषय चाहिँ तपाईँहरूले चेन्ज गर्न पाउनु भएन। फुल मार्क पास मार्क तपाईँले चेन्ज गर्न पाउनुहुन्छ, त्यसमा केही आपत्ति भएन। विषयको नामहरू तपाईँहरूले के गर्न पाउनु भएन, चेन्ज गर्न पाउनु भएन। यसरी चाहिँ नि तपाईँहरूले के गर्नुहुन्छ, विषयहरू मिलाउनुहुन्छ। थप्नुपर्ने विषय छ भने थप्नुहुन्छ। 10वटा भन्दा बढी विषय तपाईँहरूले थप्न पाउनुहुन्न। हाम्रो चाहिँ के अरे उसमै चाहिँ 10वटा भन्दा बढी विषय छैनन्। यसरी चाहिँ नि तपाईँले के गर्नुहुन्छ, विषयहरू मिलाउनुहुन्छ, ग्रेडिङ गर्नुहुन्छ।
यो क्लास 4 र 5 को उसमा चाहिँ साइन्स हेल्थ एन्ड पपुलेसन भन्ने छ, त्यो पनि अलिकति।
साइन्स हेल्थ एन्ड पपुलेसन, हजुर के भयो त्यसमा?
साइन्स हेल्थ एन्ड फिजिकलको होला होइन?
फिजिकल पपुलेसन, फिजिकल भन्ने छ, त्यो के अरे शब्द मात्रै मिलेन, शब्द मात्रै मिलेन।
त्यसमा त्यो पनि चेन्ज गर्नु। 4 र 5 मा त्यस्तो देखियो कि।
ल, साइन्स हेल्थ एन्ड फिजिकल भन्ने हुनु पर्यो, तर त्यहाँ पपुलेसन भनेर आयो होइन त? हो, अब यस्तो हुँदाखेरि के हुने भयो, तपाईँहरूले यहाँ चेन्ज गर्न मिलेन। हामीले के गरिदिन्छौँ, इम्पोर्टर मार्फत त्यो चेन्ज गरिदिन्छौँ। अनि त्यो चेन्ज गरेकोलाई चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, त्यो इम्पोर्ट मार्फत गर्न सक्नुहुन्छ।
अनि अर्को समस्या सर, मैले यो इम्पोर्ट गरेको यो न्यू एक्सेल फाइलमा तपाईँको इम्पोर्ट गरिसकेपछि यो जुन विगतका वर्षको ग्रेड सिटहरूमा सब्जेक्टहरू पनि यो अहिलेको नयाँ जस्तै देखियो कि।
होइन, अब यस्तो हो, हामीले चाहिँ नि अब के अरे पोहोर परार चाहिँ नि के अरे त्यो सिडिसीले निर्देश गरेको चाहिँ नि विषयहरू हामीले राखेका थिएनौँ। त्यसैले पोहोर परारको लागि चाहिँ नि तपाईँले पुरानै एक्सेल मार्फत काम गर्नुहोस्। यो वर्षदेखि चाहिँ नि तपाईँले चाहिँ यो इम्पोर्ट गरेकोमा जुन जुन विषय छ त्यही त्यही अनुसारले चाहिँ तपाईँहरूले काम गर्नुहुन्छ।
भनेपछि यही न्यू एक्सेल फाइलबाट हामीले अब विगतका वर्षको ग्रेड सिटहरू माथि,
विगतकोलाई चाहिँ नि तपाईँले मिलेन, किनभने तपाईँको त्यहाँ विषय चेन्ज हुन सक्ने सम्भावना भएको थियो।
हजुर, विषय चेन्ज हुँदो रहेछ कि त्यसमा, किनभने अब जस्तै 77सम्म त हामीले अब ग्रेड सिट, बच्चाको ग्रेड सिट मार्कसिट निकाल्नु पऱ्यो भने तपाईँको 76को मार्कसिट निकाल्नलाई त्यही एक्सेल फाइलले हुन्थ्यो होइन।
एकदम एकदम। अब हो हो हो,
अहिले एक्सेल फाइलले चाहिँ विगतका वर्षको मार्कसिटहरू निकाल्नलाई चाहिँ अलिक समस्या हुने हो कि जस्तो देखियो।
समस्या हुँदो रहेछ। हामीलाई समस्या के भयो भने त्यतिखेर हामीले चाहिँ नि यो नेपाली अङ्ग्रेजीमा पनि हामीले चाहिँ यहाँ चेन्ज गर्न दियौँ। त्यो चेन्ज गर्न दिइसकेपछि के भयो भने कसैले चाहिँ सबभन्दा अगाडि नेपाली राखे, कसैले चाहिँ नि अङ्ग्रेजी राखे, कसैले के राखे, अनि स्थानीय तहको चाहिँ नि शैक्षिक उपलब्धि अथवा विद्यालयको शैक्षिक उपलब्धि कति हो भन्ने कुरो मेसै पाइएन।
हजुर
त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो भने यो सिडिसीले भनेको अनुसार चाहिँ नि सर्टेन विषयहरूलाई चाहिँ हामीले चेन्ज गर्न नमिल्ने, त्यो चेन्ज गर्न नमिलिसकेपछि त्यसैको आधारबाट चाहिँ तपाईँको शैक्षिक उपलब्धि पनि निकाल्न सकिने र कासमूहको लागि चाहिँ नि अब त्यो भौगोलिक अवस्थाको के हो कसो भन्ने कुरो म चाहिँ अध्ययन गर्दैछु। अनि त्यो भइसकेपछि यसैबाट कासमूहको लागि चाहिँ चाहिने विवरणहरू निकाल्न सक्ने भन्ने हिसाबमा गएको हुनाले त्यो कुरोलाई चाहिँ अघि भनेको कुरोलाई चाहिँ तपाईँहरू चाहिँ अब के अरे 77सम्मको लागि चाहिँ छुट्टै, त्योभन्दा पछिको लागि चाहिँ छुट्टै हिसाबमा चाहिँ तपाईँले डिल गर्नुपर्छ।
ठुलो मान्छे।
ल, अब यहाँ च्याट बक्समा हजुर
यो चाहिँ पुरानो 77 भन्दा अगाडिको लागि दुईटा इमेज राख्नुपर्ने भयो।
हजुर एकदम
एउटा पुरानो रेकर्डको लागि पुरानो इमेज, नयाँ अहिले अपडेटेड इम्पोर्टेड रेकर्ड।
हो हो एकदम। अब त्यतिखेरै हामीले चाहिँ यो विषय चाहिँ नि चेन्ज गर्न नदिएको भए पुरै सकिन्थ्यो, तर अब त्यतिखेर हामी अलिकति लिबरल भएर चाहिँ विषय चेन्ज गर्न दियौँ।
यसलाई सेभ गरेर राख्नु पर्यो, एउटा राख्नु।
विषय चेन्ज गर्न दिएपछि तपाईँ स्थानीय तहबाट चाहिँ नि अब शैक्षिक उपलब्धि कति हो भनेर चाहिँ निकाल्न मिलेन। अबकोमा के भयो भने जुनसुकै विद्यालयमा पनि तपाईँको कक्षा 1 को पहिलो अङ्क भनेको नेपाली नै हुने भयो, अङ्ग्रेजी नै हुने भयो, हिसाब नै हुने भयो, हाम्रो सेरोफेरो नै हुने भयो। त्यही भए हुनाले त्यसरी चाहिँ नि हामीले बुझ्नु पर्यो। ए ल, अब यसपछि अब हामीले के गर्छौँ?
के गर्नुपर्ने भयो भने सरलाई मैले भने एउटा इन्फर्मेसन हामीले के राख्नु पर्यो भने पुरानो डेटाहरूको लागि पुरानो एउटा एक्सेल फाइल चाहिँ सुरक्षित राख्नै पर्यो।
पर्यो, हजुर हजुर।
हस् सर, हस्।
ल, अब मैले फेरि यहाँ सेयर गरेँ। ल, अब यहाँ हेरौँ, मैले यो बर्दियाको चाहिँ नि यो स्कुलको चाहिँ नि मैले सेयर गरेँ। सब्जेक्ट्समा अघि हामीले भने जस्तै गरी पहिलो विषयलाई तपाईँले के गर्नुहुन्छ, अपडेट गर्नुहुन्छ। पहिलो कक्षाको पहिलो विषय, हरेक कक्षाको पहिलो विषयलाई तपाईँले के गर्नुहुन्छ, अपडेट गर्नु है। अब अङ्क हाल्दाखेरि धेरैले चाहिँ तपाईँको गडबड गर्ने काम चाहिँ नि कहाँनिर हो, टर्म वाइज। हाम्रो टर्म वाइजमा के छ, First term, second term, third term छ, जुनलाई तपाईँले कहाँबाट मिलाउनुहुन्छ, अपडेट टर्मबाट, 10, 30, 60 हो। अब यसपछि तपाईँले अङ्क हाल्दाखेरि के गर्नुहुन्छ, जहिले पनि पूर्णाङ्क जति छ त्यसैमा लगेर तपाईँले के गर्नुहुन्छ, अङ्कहरू चढाउनुहुन्छ। पूर्णाङ्क भनेको मानव चाहिँ तपाईँ थ्योरी 75 25 छ भने टर्मको थ्योरीको चाहिँ तपाईँको चाहिँ अङ्क हाल्दाखेरि तपाईँले के गर्नुहुन्छ, 75मा तपाईँले चाहिँ फर्स्ट टर्मको अङ्क इन्ट्री गर्नुहुन्छ, सेकेन्ड टर्मको पनि 75मै गर्नुहुन्छ, थर्ड टर्मको पनि 75मै गर्नुहुन्छ। अनि यसले चाहिँ तपाईँको ग्रेड सिटहरू निकाल्दा के गर्छ, फर्स्ट टर्मबाट 10%, सेकेन्ड टर्मबाट 30%, थर्ड टर्मबाट तपाईँहरूको 60% निकालिदिन्छ। यो एउटा कुरो चाहिँ तपाईँहरूले चाहिँ ध्यानमा राख्नु पर्यो। First term, second term, third टर्मको हिसाबमा तपाईँले चाहिँ के गर्नुहुन्छ, पूर्णाङ्क जति छ, पूर्णाङ्क भनेको थ्योरीको पूर्णाङ्क 75 हो भने 75मा हाल्नुहुन्छ, प्र्याक्टिकलको पूर्णाङ्क 25 हो भने 25मा हाल्नुहुन्छ। यो सबै गरिसकेपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ, यहाँबाट रिपोर्टहरू निकाल्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि मैले 77 सालको 7 कक्षाको यो थ्योरी प्र्याक्टिकल इन्ट्री गरेको छ, मैले के गरेँ, यहाँबाट रिजल्ट निकालेँ। अब यहाँ हेरौँ, उसले के देखायो, तपाईँको ग्रेडिङमा यसो यसो भनेर देखायो। यो भनेको तपाईँको 20 पूर्णाङ्कमा उसले 21 हाले हुनाले के भयो, उसको चाहिँ नि ग्रेडिङ देखिएन। यसरी चाहिँ नि तपाईँले गर्नुभयो भने यसैबाट तपाईँहरूले ग्रेडिङ पनि गर्न सक्नुहुन्छ, के अरे अङ्क पनि निकाल्न सक्नुहुन्छ, ग्रेड सिट पनि निकाल्न सक्नुहुन्छ। कहाँबाट अङ्क भरिसक्नुहोस्, रिपोर्टमा जानुहोस्, यहाँ गएर चाहिँ तपाईँले स्कोर भनेर निकाल्नुहोस्। स्कोरबाट हो भने तपाईँको स्कोर देखिन्छ, ग्रेडिङबाट हो भने तपाईँको ग्रेडिङ देखिन्छ, ग्रेड सिटबाट हो भने तपाईँले के गर्न सक्नुहुन्छ, ग्रेड सिटहरू निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् त, अब एउटै कामले तपाईँको चाहिँ नतिजाको पनि भयो, तपाईँहरूको लागि यो रिपोर्टिङको पर्पजको लागि पनि भयो, औषध उपलब्धि कति छ भनेर चाहिँ निकाल्न पनि भयो। र अघि पनि मैले भनेको छु कासमूह प्रयोजनको लागि अब यसलाई कसरी मिलाउने भन्ने कुरो मैले गर्दैछु। त्यो गरिसकेपछि तपाईँहरूको कासमूह प्रयोजनको लागि पनि भयो। यसरी चाहिँ नि तपाईँहरूले के गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। मैले कुनको देखाएँ, बर्दियाको एउटा विद्यालयको मैले उदाहरण देखाएँ। अब यहाँहरूले के गर्ने, पहिलो चाहिँ एउटा एक्सेल चाहिँ सुरक्षित साथ राख्नुहोस्, ट्राई गर्नुहोस्, फर्स्ट टर्मको, सेकेन्ड टर्मको, थर्ड टर्मको राखेर हेर्नुहोस् के निस्क्यो, कसो निस्क्यो, ग्रेडिङ निकाल्नुहोस्, गर्नुहोस्। अनि त्यसपछि 2-4 दिन तपाईँले चाहिँ प्र्याक्टिस गरिसकेपछि ल ठिक छ भनेर भइसकेपछि 78 सालदेखि तपाईँले यसैबाट गर्नुभयो भने तपाईँले चाहिँ एउटा के अरे कामबाट धेरै ठाउँबाट तपाईँले के गर्न सक्नुहुन्छ, फाइदा लिन सक्नुहुन्छ। अब यति हुँदा हुँदै पनि अब विद्यालयले चाहिँ यसलाई चाहिँ आँखा छोपेर चाहिँ अन्ततिर जानुभएछ भने त अर्कै कुरो हो, नत्र भए मैले तपाईँहरूलाई के देखाएँ, बर्दियाको एउटा विद्यालयको मैले तपाईँहरूलाई उदाहरण देखाएँ। ग्रेड सिट निकालौँ, ग्रेड सिटमा गएँ। अब मैले चाहिँ नि 1 देखि 5 वटा विद्यार्थीको मात्रै निकालेँ। अब उसले के गर्छ, 1 देखि 5 को मात्रै उसले के गर्ने भयो, विद्यार्थीको यो निकाल्ने भयो। हेर्नुहोस् त, अब यो अङ्क चाहिँ नि नमिल्या हुनाले तपाईँको चाहिँ नि त्यसको चाहिँ नि ग्रेडिङ नदेखिया हो है। मोरलको पूर्णाङ्क 50 छ, उसले चाहिँ नि तपाईँको यहाँ 90 91 भनेर हालेको छ। ल, यसरी चाहिँ नि तपाईँले के गर्न सक्नुहुन्छ, ग्रेड सिटहरू निकाल्ने, लेजरहरू निकाल्ने सबै काम तपाईँहरूले आफैले गर्न सक्नुहुन्छ। ल, यो केमा भयो, अङ्कमा। अब विद्यार्थीहरूको अपडेट गर्दा जहिले पनि सेट इयर 2077 गर्ने, सबै अपडेट गरिसकेपछि सेट इयर तपाईँले 2078 गर्नुहुन्छ अनि नयाँ विद्यार्थी तपाईँहरूले एड गर्नुहुन्छ। ल, अब यतिमा हाम्रो लागेको के छ त? अब सर क्लास 1 को देखाउनु न भनेर भन्नु लेख्नु भएको छ उमा म्याडमले। क्लास 1 को के देखाउने हो मैले कुरो बुझिनँ त्यो चाहिँ। यदि रिपोर्ट भनेर चाहिँ भन्नुभएको हो भने मैले के गरेँ, ग्रेड कक्षा 1 को अब यसले केमा भरेको छ यहाँ हेर्नु पर्यो। 77, ल उसको यो पनि भरिया छ। ल उसले चाहिँ यो टर्म वाइज भर्या हुनाले मैले चाहिँ के गरेँ, टर्म वाइज देखाएँ। ग्रेड 2077 कक्षा 1 को फर्स्ट टर्मको यहाँ के गरेँ, जेनेरेट गरेँ। ल आयो कक्षा 1 को, हेर्नुहोस् त। ल यसरी चाहिँ नि तपाईँहरूले चाहिँ नि लेजर ग्रेड सिट जे जे चाहिन्छ त्यही त्यही कुराहरू तपाईँहरूले निकाल्न सक्नुहुन्छ है। ल अब अरू के छ यसमा लागेको हामीलाई? यसमा लागेको केही छ हामीलाई?
गजब लागेको छ सर, गजब।
होइन, गजब चाहिँ के लाग्यो हजुर? मैले कुरो बुझिनँ त्यो चाहिँ नि कहाँबाट कहाँदेखि गजब लाग्यो भन्नु त्यो चाहिँ नि। अनि यो गजब लाग्यो त भन्नुभयो, तर तपाईँले चाहिँ नि यो ट्राई गर्नुभएको थियो थिएन?
यो लेजरहरूको कुराहरू मैले यो अलिकति ट्राई गरेको थिएँ अगाडि,
हजुर, अनि
अरू बाँकी नै छ।
अब गर्न सकिन्छ कि सकिन्न? अब तपाईँले गर्नु चाहिँ गर्नुहुन्न? हो, यसरी चाहिँ नि तपाईँहरूले चाहिँ हेर्नु त, तपाईँको चाहिँ
हजुरले भन्नुभएको जति गर्न सकिन्छ, गर्ने गरे हो सर।
हजुर रिजल्टको लागि पनि भयो, हाम्रो रिपोर्टिङको लागि पनि भयो। अब आशा गरौँ तपाईँको यसैबाट कासमको लागि पनि हुन्छ। अनि हेर्नुहोस् त तपाईँहरूलाई कति सहज हुन्छ।
सर यो रिपोर्ट निकाल्न खोज्दाखेरि त्यो क्लास एउटा डाउन एरोमा क्लास देखाउँछ अनि ठ्याक्कै त्यसको राइट एरोमा चाहिँ इसिडी होइन, एनयुआर एलकेजी त्यस
हजुर हजुर, ए होइन, इसिडीको विद्यार्थीको विवरण निकाल्दा, इसिडीको विद्यार्थीको चाहिँ विवरण निकाल्दाखेरि हो यो चाहिँ।
क्लास। यता क्लास वानको मात्रै निकाल्नु छ भने दोस्रो डाउन एरोमा परेन?
होइन, अरूको विवरण निकाल्नु पऱ्यो भने चाहिँ नि स्टुडेन्ट डिटेल्समा गएर निकाल्नुहुन्छ।
हजुर,
इसिडीको विद्यार्थीको विवरण निकाल्नु पऱ्यो भने तपाईँले यहाँ जानुहुन्छ, इसिडी गर्नुहुन्छ।
रिपोर्ट्समा।
अब तपाईँको इसिडीको विद्यार्थीहरू सबै आए, हेर्नुहोस् यहाँ।
ए यो चाहिँ इसिडीको लागि मात्र?
हजुर हजुर, यो इसिडीको लागि मात्रै हो, उहाँले चाहिँ भनिहाल्नुभयो
ए त्यो यतापट्टि 1 2 3 4 क्लासको यता जरुरी परेन?
हो। अब तपाईँको 5 क्लासको चाहिँ मलाई चाहिँ विद्यार्थीको विवरण चाहियो होइन, तपाईँले के गर्नुहुन्छ, रिपोर्ट्समा जानुहुन्छ, स्टुडेन्ट डिटेल्स 2078 गर्नुहोस्, कक्षा 5 गर्नुहोस्।
हजुर हजुर, रिपोर्ट्स। हजुर।
अब तपाईँको जेनेरेट गर्नुहोस्, उसले कक्षा 5 का सबै विद्यार्थी निकालिदिए, निस्क्यो। अब तपाईँहरूको लागि के पनि भयो भने यो एउटा के अरे रिपोर्टिङ मात्र पनि होइन, तपाईँको चाहिँ डेटा चाहिँ हेर्ने पनि एउटा माध्यम पनि भयो। हेर्नुहोस् त यहाँ तपाईँ बाबुआमाका नामहरूदेखि लिएर तपाईँलाई जे जे चाहिएका छन् सबै तपाईँहरूले के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। अब नयाँ विद्यार्थी इन्ट्री गर्ने बेलामै चाहिँ तपाईँले चाहिँ के अरे यो के अरे अभिभावकको नाम नम्बरहरू पनि राख्नुभयो भने हेर्नु त, नाम नम्बर पनि आयो, उसको मदर टङ के रहेछ, उसले चाहिँ इसिडीको अनुभव ल्याएको छ कि छैन, डिसेबिलिटी छ कि छैन, छात्रवृत्ति पाएको छ कि छैन, सबै कुरो तपाईँले के गर्न सक्नुहुन्छ, यहीँबाटै निकाल्न सक्नुहुन्छ। तर सबै कुरो हुनको लागि के हुनु पर्यो, यहाँहरूले यहाँ गएर हेर्नु त पर्यो नि त कमसेकम। अरूलाई चाहिँ तपाईँको चाहिँ जिम्मेवारी दिएर आफूले नहेर्ने अवस्था भयो भने त तपाईँहरूले थाहा पाउनुहुन्न, जसले थाहा पाउँछ उसले सबै कुरो लिएर जान्छ। त्यसैले आजको चाहिँ हाम्रो यो बसाइमा चाहिँ नि अब मेरो एक्सपेक्टेसन चाहिँ के हो भने तपाईँहरूले यसका फाइदाहरू पनि देख्नुभयो, नगरिकन थाहा हुन्न, सिक्नुपर्छ। सिक्नको लागि चाहिँ नि तालिम चाहिँ नि एउटा माध्यम मात्रै हो। तपाईँहरूले गएर ट्रायल गर्नुहुन्छ, अनि गरिसकेपछि त्यसलाई रिपोर्टिङ मात्र पनि होइन, डेली युजको लागि चाहिँ तपाईँहरूले चाहिँ काममा ल्याउनुहुन्छ भन्ने पनि मेरो बुझाइ छ है। अब क्यासको चाहिँ नि अब हामीले चाहिँ अहिले एन्सर गर्न सक्दैनौँ, किनभने हामीलाई चाहिँ के चाहिन्छ भने औसत उपलब्धि भनेर चाहिँ मागिसकेपछि नेपालीमा अङ्ग्रेजीमा उसमा कति चाहिँ अङ्क हो भन्ने कुरो चाहिन्छ। अब यो के अरे नीतिमै चाहिँ अब हाम्रो चाहिँ के अरे समस्या भएको हुनाले अहिलेलाई चाहिँ हामीले के गर्छौँ भने यसमा चाहिँ अङ्क राखेर निकाल्ने बाटोतिर हामी जान्छौँ। ल, अब यो विद्यार्थीको, टिचरको, भौतिकको, कर्मचारी, मिसिलिनियस, यिनीहरू अरू के छ अब हामीलाई लागेको समस्या ती इम्पोर्टरले सिधै मिलाइदिइसक्यो। अल्फाबेटिकल्ली सर्टिङ गर्न मिल्छ, रिपोर्टहरू तपाईँहरूले के अरे निकाल्न मिल्छ, लेजर ग्रेड सिटहरू तपाईँहरूले निकाल्न मिल्छ, भौतिककोमा समस्या भएन, टिचरको चाहिँ तपाईँहरूले यो मिलाउनु भएन भने तलबमा समस्या निस्किन्छ, कर्मचारी काम हामीले तलब पछि गर्छौँ, सरी शिक्षकको काम पछि गर्छौँ। यो सबैबाट चाहिँ के गर्नुपर्छ, यहाँहरूले फाइदा लिन सक्नुपर्छ।
ल, त्यो त्यो स्टाफको, टिचरको, तपाईँको फिजिकल होइन, त्यो चाहिँ अलिकति जेनरलै कुरा जस्तो लाग्छ।
एउटा केही छ
त्यो लगभग लगभग हेर्दै गर्दै एडिट गर्दै गर्न सकिने कुरा हो है।
हजुर।
फेरि एकचोटि चाहिँ हुन त मलाई मात्र अब नबुझे जस्तो फिल भएको कि त्यो लेजर निकाल्ने अथवा ग्रेड सिट एकचोटि फेरि 2 मिनटको लागि मात्र गरौँ न।
रिपोर्ट्समा
हजुर,
लेजर निकाल्नु पर्यो भने तपाईँले के गर्नुहुन्छ, ग्रेड सिट के अरे ग्रेड वाइज गर्नु पर्यो भने ग्रेड अङ्क चाहिँ निकाल्नु पर्यो भने स्कोर, ग्रेड सिट निकाल्नु पर्यो भने ग्रेड सिट, यति हो।
ग्रेड वाइज, हजुर।
ग्रेड सिट निकाल्नु पर्यो, ग्रेड सिट निकाल्नु पर्यो, ग्रेड सिटमा गएँ, ग्रेड निकाल्नु पर्यो, ग्रेडिङमा गएँ, स्कोर निकाल्नु पर्यो, स्कोरमा गएँ। प्रमोसन रेट, रिपिटिसन रेटहरू के के छ यसबाट निकाल्नु भयो। विद्यार्थीका विवरणहरू कसैले मागे फेरि हामीले दोहोऱ्याएर चाहिँ फेरि इन्ट्री गरिराख्नु परेन, तपाईँहरूले के गर्न सक्नुहुन्छ, यहीँबाटै निकाल्न सक्नुहुन्छ। शिक्षकको विवरण अहिले तपाईँहरूसँग मागिया छ, हेर्नुहोस् त, यहीँ गएर चाहिँ तपाईँले चाहिँ टिचरको विवरणमा गर्नुभयो भने टिचरको सबै विवरण यहीँ छन् तपाईँको। कुन मानेमा भनेर भन्दाखेरि सरकारले माग्दाखेरि तपाईँहरूले चाहिँ इन्फर्मेसन दिनुपर्छ। त्यो इन्फर्मेसन दिँदाखेरि तपाईँहरूले पनि त्यसबाट फाइदा लिन सक्ने गरी हामीले बनाएका छौँ। नत्र भए जुन संसारको जुनसुकै देशमा पनि सरकारले मागेको बेला जुनसुकै विवरण जस्तोसुकै अवस्थामा पनि जस्तोसुकै निकायले पनि दिनुपर्छ। तर हामीले के गरिदिएका छौँ, त्यो दिएको इन्फर्मेसनबाट तपाईँहरूले पनि फाइदा लिन सक्नुहोस्, तपाईँले चाहिँ एउटै काम चाहिँ दसचोटि गर्न नपरोस् भन्ने हिसाबमा पनि हामीले के गरेका छौँ, काम गरेका छौँ। अब यसबाट फाइदा चाहिँ कसले लिनुपर्छ, यहाँहरूले लिनुपर्छ। फाइदा सकभर चाहिँ अन्यत्र नजाओस्, विद्यालयमै रहोस्। तपाईँको लेजर ग्रेड सिट यसैबाट निकाल्न सक्ने व्यवस्था भयो भने हेर्नु त तपाईँको चाहिँ नि अरू चाहिँ नि सफ्टवेयरहरू पनि तपाईँले गरिराख्नु परेन। हामीले चाहिँ लेखाएको पनि तपाईँको चाहिँ सफ्टवेयरले के अरे बनाएर यहाँ राखिसकेका छौँ। एक दुईवटा प्राविधिक कुरो के अरे मिलाउने बित्तिकै लेखाको कुरो पनि अब तपाईँको यसैबाट हुन्छ। यसैबाट तपाईँहरूले चाहिँ विद्यार्थीको, शिक्षकको आइडी कार्डहरू सबै निकाल्न सक्नुहुन्छ। यतिसम्म पनि हामीले के गरेका छौँ, सुविधा दिएका छौँ। पोहोर तपाईँहरूले 8 कक्षाको गर्नुभयो, यो वर्षदेखि हामी हरेक कक्षाको गर्न सक्ने गरी हामी चाहिँ अगाडि काम गर्दैछौँ। अब यति गर्दा गर्दै पनि अब विद्यालयले चाहिँ यसमा चाहिँ हेलचेक्राइँ गर्ने अथवा चाहिँ ख्याल नगर्ने गर्दाखेरि के हुन्छ, समस्या निम्तिन्छ। ल, अब यसमा अरू केही छैन भने म अनलाइनमा जान्छु। पालिकाबाट कसरी हेर्न मिल्छ भनेर सोध्नु भएको छ है। ल, अब यसमा अरू केही छैन भने मैले के गरेँ, यसलाई बन्द गरिदिएँ र म अनलाइनतिर जान्छु है।
सर यो लेखाको
मिल्छ, बिस्तारै बिस्तारै मिल्छ। त्यो प्राविधिक कुरोहरू हामीले मिलाइसकेपछि तपाईँहरूलाई हामी बिस्तारै बिस्तारै छोडिदिँदै जान्छौँ है। ल, अब म कहाँ गएँ, अनलाइनमा गएँ।
सर एउटा आएको छ नि यहाँ मेसेज आएको छ सर, सर दलित जनजाति
हजुर
विद्यार्थी चाहिँ डिटेल्समा कसरी हेर्ने भनेर आएको छ नि सर।
मेसेजमा?
हजुर हजुर।
पालिका वाइज गएर कसरी हेर्ने भनेर म त त्यसमा जाँदैछु है।
ल, सबैभन्दा पहिले हामी सब अधिकांश चाहिँ तपाईँको भेडो के अरे भेडो राशिका रहेछौँ क्या, यहाँ तलपट्टि 2078को अपलोड गर्न यहाँ जानुहोस् भनेर लेखेका छौँ। सबैले गएर यहाँनिर आइडी पासवर्ड राखेर ओएससीमा गएर अपलोड गरिराख्नु भएको हो। भनिसकेपछि यो भेडो राशि म मात्रै होइन, अधिकांश भेडो राशिहरू हुनुहुँदो रहेछ भन्ने कुरो थाहा भयो। 78को अपलोड गर्न कहाँ जाने? तलपट्टि जाने। आइएमआइएस 2078को एक्सेल अपलोड गर्न यहाँ क्लिक गर्नुहोस् भनेर लेखेको छ। तपाईँहरू के गर्नुहुन्छ? यहाँ क्लिक गर्नुहुन्छ, तपाईँको नयाँ पन्ना खुल्छ। यो नयाँलाई नै हामी चाहिँ के गर्छौँ, यो के अरे पर्मानेन्टली हामी फिक्स गर्ने काम गर्दैछौँ है। यहाँ के आयो तपाईँको? अब नयाँ आउँदैछ भयो। स्थानीय तह पनि यसैबाट लगइन गर्ने, विद्यालय पनि यसैबाट लगइन गर्ने। मैले एउटा कुनै विद्यालयको लगइन गरेँ, तपाईँसँग विद्यालयको आइडी छ, तपाईँसँग विद्यालयको पासवर्ड छ, तपाईँले के गर्नुहुन्छ? लगइन गर्नुहुन्छ। ल, एस्ट्रिक लगाएका फिल्डहरू अनिवार्य भर्नुपर्नेछ। विद्यालयको नाम, तपाईँको विद्यालयको नाम के हो त्यो कुरो चाहियो। अघि तपाईँले एक्सेलमा के लेख्नु भएको छ? प्रको नाम र प्रको नम्बर, त्यो र यो नाम मिल्नु पर्यो। पहिलोचोटि हामीले तपाईँहरूलाई अपडेट गर्न दिन्छौँ। 78 सालमा सबै अपडेट भइसकेपछि यो पाटो तपाईँहरूलाई हामी छुन दिन्नौँ। भनेको प्रको नाम र प्रको कन्ट्याक्ट नम्बर चाहिँ तपाईँहरूलाई हामी छुन दिन्नौँ। केही चेन्ज भएको छ भने स्थानीय तहमा तपाईँले जानकारी दिनुहुन्छ, चेन्ज भएको छैन भने तपाईँको एक्सेलमा चाहिँ तपाईँको जे नम्बर छ त्यही अनुसारले चाहिँ हामीले चाहिँ यहाँ ट्याली गर्छौँ। अनि के अरे त्यसपछि तपाईँहरूको अनि हाम्रो के हुन्छ, रेकर्ड देखिन्छ। प्रको नाम, प्रको नम्बर, हालको वडा नम्बर कति हो, हालको चाहिँ तपाईँको चाहिँ टोल कुन हो, लङ्गिच्युड ल्याटिच्युड, तपाईँकै मोबाइलमा कम्पास छ, कम्पासबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीले यसमा चाहिँ नि गुगल म्याप पनि हामीले चाहिँ फिट गर्दैछौँ। यो गर्ने बित्तिकै हेटौँडा उपमहानगरपालिकाले के गर्न सक्छ भने हेर्न सक्छ। इमेल आइडी, विद्यालयको इमेल आइडी तपाईँहरूले के गर्नु पर्यो, यहाँ राख्नु पर्यो। किन राख्नु पर्यो? अब चाहिँ नि हामीले चाहिँ नि तपाईँको विद्यालयको चाहिँ नि पासवर्ड चाहिँ नि बिर्सियो भनेर भन्यो भने सोझै तपाईँहरूको इमेल एड्रेसमा चाहिँ हामी पासवर्ड पठाइदिन्छौँ। स्थानीयमा गएर चाहिँ नि रामचन्द्र सर लौ न यो गरिदिनुहोस् ऊ गरिदिनुहोस् भनेर अब हामी त्यो पाटो बन्द गर्दैछौँ। त्यसैले विद्यालयको इमेल एड्रेस छ भने विद्यालयको इमेल एड्रेस राख्नु पर्यो, विद्यालयको इमेल एड्रेस छैन भने विद्यालयको इमेल एड्रेस के अरे बनाउने काम गर्नु पर्यो। केही पनि सम्भव छैन भने कमसेकम प्रयोगको भए पनि हाम्रो यहाँ के चाहियो, इमेल एड्रेस चाहियो। इमेल एड्रेस नराखिकन तपाईँ अगाडि बढ्नै सक्नुहुन्न। स्कुलको कन्ट्याक्ट नम्बर, बैङ्क खाता नम्बर, तपाईँको यो विद्यालय चाहिँ नि कहिले स्थापना भएको।
हजुर सर, एकचोटि अलिकति सुरुबाट गरौँ सर, त्यो लगइनबाट अलिकति मेरो मिलेन।
हजुर हजुर,
त्यो लगइन छ नि सर अनलाइनको सुरुबाट है।
हजुर,
स्कुलको आइडी हालेँ अनि त्यसपछि पासवर्ड हालेँ, लगइन भएन कि सर, त्यही भएर कहाँदेखि अलिकति मेरो मिस्टेक भयो कि।
लगइन भएन भने के भयो तपाईँको?
अब स्कुलको पासवर्ड हालेँ होइन सर।
ल तपाईँ आफै स्क्रिन सेयर गर्नुहोस्, देखाउनुहोस् त कुनबाट हो तपाईँको नाम, कुन हो तपाईँको?
मेरो चिनलाल श्रेष्ठ, कालिका आदर्श विद्यालय।
हजुर होइन, तपाईँको यहाँ नाम के छ तपाईँको?
यहाँ स्कुलको
ओप्पो A15 छ।
Oppo ओप्पो सर, ओप्पोबाट मोबाइल
अनि ओप्पो सोप्पो त राख्नु भएन नि, आफ्नो नाम पो राख्नु भयो। ओप्पो भने के हो त्यस्तै? ओप्पो भने ओप्पो भने नाम हुन्छ त्यो त यस्तो ओप्पो भन्ने नाम ल गर्नुहोस् ल, तपाईँ स्क्रिन सेयर गर्नुहोस्, स्क्रिन सेयर गर्नु तपाईँ यो केबाट गरे तपाईँले?
होइन सर, यो मोबाइलबाट गएर यहाँसम्म गरेँ सर। यहाँबाट चाहिँ मैले स्कुलको कोड हालेँ।
स्क्रिन सेयर गर्नु, यो त अनौठो प्रविधि निकाल्नु भयो नि तपाईँले। फेरि स्क्रिनलाई पनि अर्को स्क्रिनले सेयर गरे हो कि यो?
मैले त्यो सर सर मोबाइल हेरेको छु कि मैले
यो के लेखेको त्यो त पहेँलो लेखेकै बुझिएन तपाईँको त्यो।
भयो होइन सर। अनि त्यसपछि यो तल चाहिँ मैले पासवर्ड हालेँ कि विद्यालयमा, त्यसपछि लगइन गरेँ।
मैले बुझेँ, माथिपट्टि त्यो रातोमा के लेखाएको छ भन्नु तपाईँ?
रातोमा त user name or password mismatch भनेर।
त्यो भनेको तपाईँको पासवर्ड मिलेन भनेर भनेको थियो।
मैले खै पासवर्ड यही हो ल, त्यसो गरेछ।
ठिकै छ, त्यो के अरे केही भएन। तपाईँको चाहिँ नि स्थानीय तहले एकचोटिको लागि तपाईँको पासवर्ड चेन्ज गरिदिनुहुन्छ, अनि के अरे त्यसपछि तपाईँहरूले चाहिँ नि अनि के अरे लगइन गर्न सक्नुहुन्छ है।
मेरो समस्या मैले डबल यही देख्यो सर, त्यही भएर।
ठिक छ।
हस् सर।
ल, मैले अब फेरि यहाँ म यहाँ स्क्रिन सेयर गर्न खोज्दैछु है। ल, विद्यालयको स्थापना मिति कहिले हो यो पनि चाहियो तपाईँहरूको है। यसी चाहिँ तपाईँको चाहिँ नि के अरे 9-10 चलेको विद्यालय हो भने यसी कोड कति हो, 11-12 चलेको छ भने एनइबीको कोड कति हो, तपाईँहरूसँग चाहिँ आधिकारिक कुनै चाहिँ दर्ता नम्बर अथवा चाहिँ तपाईँको चलानी गरेको नम्बर छ भने अनुमति लिँदाखेरिको त्यस्तो चाहिँ के अरे छ भने तपाईँहरूले त्यो राख्नु पर्यो। र मूलभूत हिसाबमा तपाईँको विद्यालयमा बाल विकासको कोटा कतिवटा छ, सङ्घीय सरकार मार्फत अथवा चाहिँ प्रादेशिक सरकार मार्फत अथवा स्थानीय तह मार्फत तपाईँहरूलाई चाहिँ के अरे प्राप्त भएको बाल विकासको कोटा सङ्ख्या कति हो। अब यहाँ नभर्ने, हामीलाई चाहिँ तलब पुगेन भनेर चाहिँ यहाँहरूले भन्न पाउनुहुन्न। बाल विकासको कोटा कतिवटा हो त्यो हिसाबमा तपाईँहरूले के गर्नुहुन्छ, यसमा जानकारी दिनुहुन्छ। त्यो जानकारी पश्चात तपाईँहरूले के गर्नुहुन्छ, यहाँ चाहिँ नि तपाईँको चाहिँ विद्यालय कस्तो प्रकारको हो, तहगत रूपमा कम्तीमा एक स्वीकृत दरबन्दी प्राप्त गरेको हो कि होइन, हो भने माथिपट्टि लाउनुहुन्छ, होइन भने तपाईँको अर्को चाहिँ तपाईँको महलमा लाउँदै जानुहुन्छ। विष्णु श्रेष्ठ सरले हात उठाउनु भएको छ, के थियो तपाईँको?
सर नमस्कार सर। मा कुरा गरिरहँदाखेरि विद्यालयमा प्राप्त इसिडीका दरबन्दी दुई प्रकारको, एउटा चाहिँ यो स्थानीय र कम्युनिटी बेस्डको, एउटा चाहिँ स्कुल बेस्डको रहेछ होइन सर?
हजुर।
त्यो कम्युनिटी बेस्डको त्यतिखेर चाहिँ टोल टोलमा इसिडीका टिचरहरू थिए, त्यसपछि पछि चाहिँ विद्यालयमा मर्ज भएर आएका टिचरहरू इसिडीका बाल विकास सहजकर्ताहरू थिए। त्यसमा चाहिँ विद्यालयमा मर्ज भए पश्चात जब इसिडीको शिक्षक एकजना न्यूनतम एकजना हुनुपर्छ, त्यसभन्दा माथिको चाहिँ भयो भने कटौती हुन्छ भनेर स्थानीय तहले जुन निर्णय गरेका छन् त्यो विषयवस्तुहरूमा पछि चाहिँ हाम्रो धेरै कुराहरू राख्यौँ सम्बन्धित कार्यालयमा। पछि चाहिँ तपाईँहरूको त्यो फर्महरू भरेर आउँदाखेरि अर्को यो बजेटमा चाहिँ सम्बोधन हुन्छ भन्ने कुराहरू बोल्नु भएको थियो। यो विषयवस्तुहरूमा के कस्तो अहिलेको परिस्थिति भएको छ त्यो विषयमा चाहिँ जानकारी पाउन सकिन्छ कि भनेर आफ्नो जिज्ञासा
अब त्यो बजेटको पाटोहरूमा चाहिँ हामीले चाहिँ यहाँ बोल्दैनौँ। हामीलाई चाहिँ नि यहाँले के जानकारी दिनु पर्यो भने तपाईँको चाहिँ सङ्घ मार्फत, प्रदेश मार्फत, स्थानीय तह मार्फत स्थानीय विद्यालयमा चाहिँ प्राप्त भएको चाहिँ इसिडी कोटा कति भन्ने हिसाबमा चाहिँ के गर्नु पर्यो, यहाँहरूले चाहिँ हामीले चाहिँ जानकारी दिनुपर्छ। अरूको लागि चाहिँ मैले रामचन्द्र सरलाई चाहिँ अनुरोध गरेँ। ल रामचन्द्र सर हुनुहुन्न जस्तो लाग्छ मलाई। तपाईँहरूले के गर्नु पर्यो भने यदि तपाईँको विद्यालयलाई चाहिँ मातृ विद्यालय तोकिएर चाहिँ नि तपाईँको चाहिँ नि कुनै चाहिँ नि यो समुदायमा आधारित बाल विकास केन्द्र चाहिँ नि राखिया छ भने त्यस्तो अवस्थामा तपाईँको चाहिँ नि यहाँ कतिवटा बाल विकास केन्द्र, कतिवटा स्कुल बेस्ड, कतिवटा कम्युनिटी बेस्ड भन्ने हिसाबमा चाहिँ नि के हुनु पर्यो, यहाँहरूको जानकारी चाहिँ नि यसरी चाहिँ नि अपडेट हुनुपर्छ। कुरो चाहिँ मैले जानकारी दिएँ। विद्यालय कस्तो प्रकारको हो भनेर चाहिँ भनिरहँदा एकजना मात्रै दरबन्दी प्राप्त शिक्षक भए पनि तपाईँ कहाँ रेजा लाग्ने भयो, माथि लाग्ने भयो। राहत मात्रै छ भने तेस्रोमा लाग्ने भयो, निजी स्रोत मात्रै छ भने चौथोमा लाग्ने भयो, राहत र निजी स्रोत छ भने तेस्रोमा लाग्ने भयो। कमसेकम एउटा जे छ तपाईँको त्यही अनुसारले के गर्नुहुन्छ, यो के अरे पहिलो, दोस्रो, तेस्रो र चौथोमा तपाईँहरूले के गर्नुहुन्छ, रेजा लगाउनुहुन्छ। दोस्रो भनेको चाहिँ नि स्थानीय तह मार्फत मात्रै सञ्चालन भएको हो भने मात्रै तपाईँको दोस्रोमा रेजा लाग्छ। अरूको हकमा तपाईँको पहिलो, तेस्रो अथवा चौथो के अरे यो रेजा लाउने ठाउँमा तपाईँहरूले के गर्नुहुन्छ, रेजा लगाउनुहुन्छ। ल यतिमा न के अरे अझै चाहिँ कन्फ्युजन भएको केही छ?
कसको स्वाइँ स्वाइँ गरे यतिमा अरू कन्फ्युजन भएको केही? के हो यो? मोटरसाइकल बज्छ, यो बज्छ, यो बज्छ। ल ल, अब भनिसकेपछि कसैले केही भन्नु भएन।
यो खुलेको जुन यो अहिले देखाइरहेको इन्टरफेस यो अपडेटेड भएको भएर हाम्रो भन्दा फरक
कस्तो हाम्रो भन्दा भनेको तपाईँको भनेको
इन्टिग्रेटेड एजुकेसनल म्यानेजमेन्ट जुन छ नि, यो इन्टरफेस अहिले खुलिरहेको।
हजुर हजुर,
किन फरक परिरहेको?
तपाईँले के खोलिरहनु भएको छ? तपाईँको सेयर गर्नुहोस् त मलाई।
School profile integrated education management यो
तपाईँको के अरे ऊ खोल्नुहोस् त मलाई। सागर तिमिल्सिना हो
मार्फत। हजुर हजुर।
ल तपाईँको ऊ गर्नुहोस् त मलाई, स्क्रिन सेयर गर्नुहोस् त।
म ल्यापटपबाट छैन सर, मोबाइलबाट हेरेर ल्यापटपमा म प्रयोग गरिरहेको छु कि त्यो भएर।
ल तपाईँले जाने खोल्ने र मैले खोल्नेमा केही फरक हुन्न। तपाईँहरूले खोल्दाखेरि पनि तपाईँको के हुने हो, आउने पान्ना यही नै हो है। ल यसै अनुसारले तपाईँले के गर्नुहुन्छ, यो भर्नुहुन्छ। यहाँ तल अन्तिममा गएपछि तपाईँहरूले त्यहाँ देख्नुहुन्छ तपाईँहरूको चाहिँ विद्यालयमा चाहिँ बाल विकास केन्द्र मानव तपाईँले चाहिँ त्यहाँ दुईवटा छ भनेर चाहिँ भर्नु भएको छ भने त्यो दुईटाले चाहिँ तपाईँ अनुमति पाएको मिति कहिले हो, त्यो मिति पनि यहाँले राख्नु पर्यो। आधारभूत तहको चाहिँ तपाईँको मिति कहिले हो, त्यही अनुसारले चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, जति कक्षासम्म चलेको छ के अरे कक्षाहरूको चाहिँ कक्षागत त नभनौँ तहगत हिसाबमा तपाईँहरूले कहिले अनुमति पाउनुभयो त्यो अनुमति चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, यसमा इन्ट्री गर्नुहुन्छ। यो इन्ट्री गरिसकेपछि मात्रै यहाँहरूले एक्सेल चाहिँ नि अपलोड गर्न मिल्छ। ल अब यो पाटोमा अरू लागेको केही छ हामीलाई विद्यालयको हकमा? अब विद्यालयले के गर्नु पर्यो, आफ्नो चाहिँ बाल विकास कोटा सङ्ख्या चाहिँ यकिन गर्नु पर्यो, तहगत हिसाबमा चाहिँ नि कहिले अनुमति पाएको त्यो पनि क्लियर हुनु पर्यो। अनि अरू विवरणहरू पनि तपाईँहरूले के गर्नुहुन्छ, यसमा भर्नुहुन्छ। भरिसकेपछि तपाईँले के गर्नुहुन्छ, सबमिट गर्नुहुन्छ। सबमिट गरिसकेपछि तपाईँको अर्को पान्नामा जान्छ। त्यो पान्नामा गएर तपाईँले के गर्नुहुन्छ, सेलेक्ट गर्नुहुन्छ र तपाईँहरूले आफ्नो फाइल अपलोड गर्ने काम गर्नुहुन्छ। ल मैले के गरेँ, अपलोड गरेँ, फाइल अपलोडेड सक्सेसफुल्ली। अब भ्यू ड्यासबोर्ड भन्न भन्छ र ड्यासबोर्डमा गइसकेपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ, आफ्नो विद्यालयको विद्यार्थी सङ्ख्या कति, शिक्षक सङ्ख्या कति, हेर्नुहोस् त अटोमेटिक आयो। र यसले यहाँ के देखाइदियो भने तपाईँको एकैछिन समय लाग्छ, यसले चाहिँ नि 75 सालमा तपाईँको यति विद्यार्थी, 76 सालमा तपाईँको यति, 77मा तपाईँको यति, 78मा तपाईँको विद्यार्थी सङ्ख्या यति रहेछ भनेर चाहिँ उसले के गरिदियो, देखाइदियो। त्यस्तै गरी शिक्षकको हकमा कति, भौतिकको हकमा के के भन्ने कुराहरू पनि उसले के गर्छ, यहाँ चाहिँ नि देखाइदिन्छ। यो चाहिँ नि कहाँबाट, विद्यालयले अपलोड गरिसकेपछि। ल शिक्षक तपाईँको 5 जना रहेछ, बाल विकासको 1 जना रहेछ, विद्यार्थी उसको 78मा महिला सरी छात्रा 62 जना रहेछन्, छात्र तपाईँको 67 जना रहेछ, भवन सङ्ख्या तपाईँको 3टा रहेछ, 3वटा पक्की रहेछ, इन्टरनेट छैन, बिजुली छ, यो सबै जानकारी के दियो, विद्यालयले दियो। कर्मचारीमा चाहिँ हाम्रो चाहिँ एकजना सहायक कर्मचारी छ रहेछ भनेर चाहिँ जानकारी दियो। यसरी चाहिँ नि तपाईँहरूले अपलोड गर्ने, आफ्नो जान्ने रिपोर्टहरू हेर्ने सबै काम गर्न सक्नुहुन्छ। ल यहाँसम्म लागेको केही छ हामीलाई अझै?
सर
हजुर,
यो विद्यालयको खाता नम्बर लेख्ने जुन कोलम छ सर, त्यसमा चाहिँ अल्फाबेट चाहिँ लेख्न नमिल्ने रहेछ।
हजुर, अल्फाबेट लेख्न मिल्दैन?
नमिल्ने रहेछ सर।
ठिकै छ, त्यो जानकारी दिनुभएको छ। म अब सम्बन्धित निकायमा चाहिँ
मिलिरहेछ त,
मिलिरहेछ,
लेखिरहेछ ABCD 1 2 3 4 सबै छ।
एकछिन हेरौँ, लेखिया छैन,
छैन
छैन। ल यो कुरोलाई चाहिँ मैले चाहिँ गर्छु है। ल अब यहीँनिर हेरौँ, अब विद्यालयले आफ्नो रिपोर्टहरू आफै निकाल्न सक्छ। उदाहरणको लागि शिक्षकको विवरण, अब यहाँ जानुहोस्, तपाईँको चाहिँ विद्यालयमा भएका चाहिँ सब हरेक शिक्षकको चाहिँ के आउँछ विवरणहरू यहीँबाटै देख्न सक्नुहुन्छ तपाईँहरूले। मैले के गरेँ, सबमिट गरेँ। सबमिट गरिसकेपछि तपाईँको विद्यालयमा भएका जे जे के अरे शिक्षकहरू तपाईँले इन्ट्री गर्नुभएको छ त्यही कुरो तपाईँहरूले यहाँनिर निकाल्न सक्नुहुन्छ। चाहिएका कुराहरू तपाईँहरूले एक्सपोर्ट गरेर निकाल्नुहुन्छ। त्यस्तै गरी विद्यार्थीका विवरण, त्यस्तै गरी कर्मचारीका विवरणहरू, सबै विवरणहरू तपाईँले कहाँबाट निकाल्न सक्नुहुन्छ, यहाँबाट निकाल्न सक्नुहुन्छ। आइडी कार्डहरू हामीले यो बनाइसकेका छौँ, छोडिसकेका छैनौँ। यो चाहिँ तपाईँको क्लियर भइसकेपछि हामीले चाहिँ छोडिदिन्छौँ, त्यसपछि तपाईँहरूले गर्न सक्नुहुन्छ। अहिले तपाईँले हेर्नुभयो भने एकाउन्टको चाहिँ हामीले चाहिँ यहाँ छोडेका छौँ, यसको अझै प्राविधिक कुराहरू बाँकी छन्। यो भइसकेपछि तपाईँहरूले चाहिँ लेखाको कामहरू पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। हरेक कुराहरू तपाईँको चाहिँ यहाँ थपिँदै जाने हो, सुधारिँदै जाने हो। अब तपाईँहरूले सिक्दै जाने हो, तपाईँहरूले चाहिँ प्रयोग गर्दै जाने हो। अब सिक्दै सिकिएन भने, अन्यत्र गरियो भने तपाईँहरू पनि पछि पर्नुहुन्छ, तपाईँहरूको विद्यालय पनि पछि पर्छ। त्यो चाहिँ नि तपाईँहरूले के गर्न सक्नुहुन्छ, आफैले हेर्न सिक्न सक्नुहुन्छ है। ल, अब अरू के छ यसमा हामीलाई लागेको केही छ? स्थानीय तहको हकमा चाहिँ भन्नुभएको थियो है अघि त्यहाँ हाम्रो रामचन्द्र सरले। ल, स्थानीय तहको हकमा अहिलेसम्म यो स्थानीय तहमा चाहिँ को कसले चाहिँ के अरे अपलोड गरिसकेको रहेछ थाहा भइहाल्छ है। सेयर गर्नुभन्दा पहिले यहाँ म मिलाउँछु हेटौँडाको। हेटौँडा। ल, अब मैले यहाँ के गरेँ, हेटौँडाको सेयर गरेँ हो। हेटौँडाको अहिलेसम्म कति ज्ञानी हुँदो रहेछ भने 4वटा विद्यालयले अपलोड गरेको रहेछ। रामचन्द्र सर, हेटौँडा त कति ज्ञानी रहेछ हो, यो त 4वटा विद्यालयले चाहिँ ठ्याक्कै अपलोड गरेको रहेछ। कुन कुन विद्यालयले अपलोड गरेको रहेछ हेरौँ। रिपोर्ट्समा म स्टुडेन्ट्समा गएँ। अब यहाँनिरबाट कुन कुन चाहिँ तपाईँको चाहिँ विद्यालयले अपलोड गरेको रहेछ यहीँबाटै थाहा हुन्छ है।
मेरो के त्यो भर्खरबाट 5 हुँदै भयो कि सर, ट्राई गरेर सर के भयो सर? हुन पर्ने
नजाने के गर्ने पनि अब होइन र। ल, हेटौँडामा तपाईँको चाहिँ अपलोड गरेका विद्यालय कुन कुन रहेछन्? ज्ञान ज्योति प्रावि, नवोदय शिशु सदन English secondary school, Brahmadeep academy, Kamala निमावि हो। हेर्नुहोस् त, कमला निमावीको को हुनुहुन्छ यहाँ? कमला निमावि अनम्युट गर्नु त एकचोटि। कमला निमावि,
नमस्कार।
हेलो, कमला निमावीको हो हजुर?
हजुर नमस्कार।
हजुर नमस्कार, कमला निमावीबाट हो?
हजुर सर, हजुर।
अनि यो विद्यालयको नाम चाहिँ नि कमला निमावी अब हुन मिल्यो त?
मिलेन सर।
अनि किन हो यस्तो अल्छी गरी आयो?
यो आधारभूत हुनु पनि यसमा चाहिँ अलि ख्याल पुगेन सर।
यसो गरे हजुर, यस्तो हो?
विद्यालय भने त एउटा जिम्मेवार निकाय होइन र? ऐन नियमले निमावि भनेर बोल्छ अब?
बोल्दैन सर, म सच्याउँछु त्यसलाई।
अनि सुविधा पनि तपाईँहरूलाई दिएका छौँ, सबै कुरो चाहिँ चाबी पनि तपाईँहरूलाई गरेका छौँ। हेर्नुहोस् त यहाँ कमला निमावि भनेर आएछ हो।
हजुर।
सबै मिलाउने काम यहाँहरूले गर्नुहोस् है। त्यो फेरि हल्ला भन्दा हेर्न लाज होला है फेरि यो त।
हस् सर, हस्।
यसरी चाहिँ नि तपाईँहरूले चाहिँ नि यो के अरे स्थानीय तहले पनि के गर्न सक्छ, यो रिपोर्टहरू हेर्न सक्छ। ल रामचन्द्र सर।
हजुर सर।
के छ अब स्थानीय तहले गर्न सक्छ?
सक्छ सर।
थाहा भयो होइन अब?
भयो सर।
ल अब कुनै विद्यालयकोले चाहिँ तपाईँको पासवर्ड बिर्सियो, जस्तो अघि एउटा विद्यालय हुनुहुन्थ्यो नि, त्यहाँ कुन विद्यालय थियो? अघि तपाईँ त पासवर्ड बिर्सियो भन्ने विद्यालय कुन हो?
हजुर।
गल्ती भयो भन्ने।
हजुर।
कुनै विद्यालयले पासवर्ड बिर्सियो भनेर आयो भने स्कुल्समा यो एडिट अपलोड डेटामा जानुहोस् होइन।
हजुर। हजुर।
अनि त्यो विद्यालयको तपाईँले के गर्नुहुन्छ, कोड राख्नुहुन्छ। अहिलेको त्यो के अरे पासवर्ड बिर्सेको विद्यालय कुन थियो?
ओप्पोवाला हुनुहुन्थ्यो क्यारे।
हो, ओप्पोवाला हुनुहुन्थ्यो।
उपलब्ध गराएको छौँ सर पासपोर्ट बिर्सिने विद्यालयलाई।
ल यस्तो अवस्थामा चाहिँ अहिले चाहिँ यो कन्ट्रोल are गर्नुहोस्, यहाँ चाहिँ तपाईँ त्यो देखिन्न होइन। अनि त्यसपछि तपाईँहरूले चाहिँ नि यो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ।
हजुर।
अनि अर्कोचोटिदेखि चाहिँ नि उहाँहरूको चाहिँ नि इमेलमै चाहिँ नि तपाईँको पासवर्ड रिसेट भएर जान्छ
ए हुन्छ सर।
है। यो प्रोफाइल अपडेट नगरुन्जेलसम्म चाहिँ नि तपाईँको के हुन्छ भने तपाईँको आफैले गरिदिनुपर्छ। प्रोफाइल अपडेट भएपछि उहाँको पासवर्ड के हुन्छ, के अरे त्यो इमेल एड्रेसमै चाहिँ रिफ्रेस भएर जान्छ। ल अब अरू के छ त यसमा लागेको?
सर एउटा कुरा, त्यो इसिडीको उतापट्टि हाम्रो उसमा के अरे डिटेलमा देखाएन, किन हो त्यो भनेर।
हजुर
भर्न चाहिँ उता भरेको छ, तिनवटा देखाउँछ, अनि टिचर प्रोफाइलमा हेर्दा
कुनमा? हजुर
अनि यतापट्टि हामीले चाहिँ जुन पछि विवरण हेर्दाखेरि चाहिँ यतापट्टि देखाउँदै देखाएको छ।
होइन, यता र उता भने कता भन्नुभयो तपाईँले? एक्सेलमा भन्नुभएको कि यसमा भन्नुभएको कि?
हजुर,
म त त्यो यता र उता भन्ने कन्फ्युज भएँ।
जस्तै हामीले पहिला भर्दाखेरि जो जुन टिचर प्रोफाइल पहिला जुन भर्दाखेरि चाहिँ भरेको त्यता माथि एक्सेलमा चाहिँ देखाएन।
एक्सेलमा? एक्सेलमा देखाएन।
हजुर।
एक्सेलमा किन नदेखाउने हो र? नदेखाउने भन्ने नि कुरो हुन्छ। ल ल मैले यसमा गएँ होइन, यसमा चाहिँ नि म चाहिँ नि यहाँ चाहिँ नि तपाईँको 12 भनेर देखायो। यो 12 भनेको तपाईँको बाल विकासदेखि लिएर तपाईँको जस्ता सुकै शिक्षकहरू पनि तपाईँको भए।
12 देखाए।
यसमा इसिडी पनि तपाईँको जोडिया हुन्छ
जोडिए। हजुर,
होइन, यसमा चाहिँ सबै शिक्षकहरू जोडिया हुन्छन्। अब तपाईँको कहाँ देखाइएन भन्नुभयो त? कहाँ देखिएन तपाईँको? हेर्दै जाउँ टिचर्समा पर्सनल डिटेल्स, यो भनेको प्रावि थाई रहेछ, प्रावि थाई शिक्षक रहेछ, निमावि तपाईँको राहत शिक्षक रहेछ, यहाँ तपाईँको निमावि थाई शिक्षक रहेछ। तपाईँको चाहिँ यहाँ इसिडीको छ भने तपाईँ के हुन्छ त्यही अनुसारले यहाँ इसिडीको देखेर आइहाल्छ। इसिडीको इसिडी सर्च गर्दा आयो, आएछ।
आछ सर।
ल सबै देखिहाल्छ है। ल अब अरू केही छ भने तपाईँहरूले चाहिँ माइक अनम्युट गरेर अथवा चाहिँ च्याट बक्समा लेख्न सक्नुहुन्छ। केही छैन भने मैले चाहिँ रामचन्द्र सरलाई चाहिँ नि अब यसपछि यो चाहिँ मैले ह्यान्डओभर गरेँ।
अनि सर
हजुर
के अरे हाम्रो त्यो इसिडीमा एक वर्ष पढिसकेको विद्यार्थीले रिपिट गर्न मिल्दैन है?
होला र
मिल्दैन, किनभने हामीले त्यो गर्दाखेरि प्रमोटै गर्नुपर्छ या त एलकेजी अथवा नर्सरीमा लानुपर्छ भन्ने जस्तो थियो। तर हाम्रो विद्यार्थी कुनै कुनै लास्टतिर आएका छन् अनि त्यो इसिडीमै राख्ने अवस्था छ भने चाहिँ त्यो रिपिट के अरे हामीले रिपिट गर्न मिल्ने त्यहाँ अप्सन भेटिएन।
होइन, इसिडीको पोहोरको विद्यार्थी त यो वर्ष कक्षा 1 मा जानुपर्ने होइन र?
हो, तर अब 3 वर्ष के अरे इसिडीको विद्यार्थीहरू कम्तीमा 3 वर्ष हुनुपर्छ नि त सर। अनि अब ढिला आएका विद्यार्थीहरू, एकदम लास्टतिर आएका विद्यार्थीहरूले इमेजमा हालिसकेपछि त्यसलाई कसरी रिपिट त गर्न मिल्दैन नि त।
एकचोटि एक्सेल चेक गरी हेर्नुहोस्, थाहा पाइहाल्नुहुन्छ है। त्यहाँ रिपिट गर्न मिल्छ मिल्दैन भन्ने कुरो त्यहीँबाट चाहिँ तपाईँले थाहा पाइहाल्नुहुन्छ।
हस् हस्।
ट्राई गरेर हेर्नुहोस्। मैले भने नि यस्ता प्र्याक्टिकल कुरो चाहिँ नि तपाईँले चाहिँ त्यहीँ बसेर नहेरिकन तपाईँले चाहिँ थाहा पाउनुहुन्छ है। ल अरू कसैको केही छ? ल बालज्योति मावि, बालज्योति माविको के छ नाम? तपाईँको कम्प्युटरको नाम के छ?
सर बालज्योति नै हो सर।
बालज्योति नै छ? पाउनु पाउनु। तपाईँको चाहिँ त्यहाँ स्क्रिन सेयर गरेर देखाउनुहोस्। ल स्क्रिन सेयर गर्नुहोस् तपाईँको। तर मैले अघि भनेको कुरो चाहिँ तपाईँहरूले चाहिँ गरे हुनुपर्छ है। ल बालज्योति मावि,
मेरो
ल तपाईँको चाहिँ इम्पोर्टर भन्ने कहाँ छ?
यहाँ छ सर।
यो भने कहाँ हो यो? त्यसलाई क्लोज गरेर फेरि ओपन गर्नुहोस् त। ल गर्नुहोस्।
इम्पोर्ट यहाँ छ सर।
हजुर,
इम्पोर्ट यहाँ छ सर। यहाँ
अनि मैले कहाँ राख्ने भनेर भनेको थिएँ त?
फोल्डरमा भने यहाँभित्र मैले एउटा यहाँ फोल्डर यसो राखेको छु सर यहाँ।
ठिक छ, खोल्नुहुन्छ ल। अब तपाईँको त्यहाँनिर त्यो पुरानो एक्सेल खोल्नुहोस् एकचोटि, खोल्नुहोस् एकचोटि। ल तपाईँको चाहिँ यहाँ भर्सन चाहिँ कति लेखाएको छ को भएन, लास्टतिर जानुहुन्छ एकचोटि।
खोले हो सर।
अब त्यो लास्टमा जाँदा एकचोटि तपाईँ त्यो यो एक्सेलको लास्टको सिटमा जानु न, यहाँबाट।
लास्टको सिटमा
हजुर हजुर, लास्टको सिटमा भने, सिटमा पेजमा भने होइन,
ए
यो जनरल स्टुडेन्ट ट्र्याकिङ भने जस्तै गरी लास्टको सिटमा जानुहोस्।
लास्टको सिटमा होइन सर?
हजुर, त्यहाँबाट पनि होइन,
होइन सर।
यो बटनभन्दा अगाडिपट्टिको चाहिँ त्यो यो क्लिक गर्नु न, यो क्लिक।
ए जेनरल
तपाईँहरू धेरै फेसबुकमा समय खर्च गर्नुहुन्छ, सिक्ने कुरामा गर्नुहुन्न। यो बटन्सभन्दा यतापट्टिको, बटन्सभन्दा यतापट्टिको त्यहाँ क्लिक गर्नुहोस्।
भन्दा
ल यो पनि ठिक छ। ल क्लोज गर्नुहोस्। ल
क्लोज गरेँ सर।
ल इम्पोर्ट गर्नुहोस्,
हजुर इम्पोर्ट
गर्नुहोस्। ल गर्नुहोस् अब।
यहाँ थियो इम्पोर्ट भयो सर।
हजुर, अनि यही नभएको तपाईँको
हो सर।
के गर्नु? अनि यसमा के गर्नुपर्ने होला त?
त्यही सर यहाँ आइडी भयो नि सर।
सर त्यो माथि पहिला इनेबल एडिटिङ गर्नुपर्ने हो कि?
इनेबल जाने, इनेबल एडिटिङ जाने,
हजुर सर।
माथिपट्टि त्यो इनेबल एडिटिङमा जानु पर्यो नि त।
माथि इनेबल,
हजुर, यो त बेसिक कुरो होइन।
ए बेसिक हो सर।
माथि माथि
पहिला इम्पोर्टमा होइन सर, यसमा होइन,
हो
माथि येल्लो लाइनमा इनेबल एडिटिङमा क्लिक गर्नु न सर। होममा क्लिक गर्नु त्यहाँ फेरि।
होममा।
हजुर जानुहोस्, होममा जानुहोस्।
भ्यू गर्नु न, भ्यू छेउमा।
हजुर सर।
त्यो पहेँलो लाइनमा भएको
माथि इम्पोर्टको सिधा माथि, इम्पोर्टको सिधा माथि,
दायाँपट्टि, दायाँ लास्टमा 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 लास्ट अझै।
अझै अझै अलि त अझै अझै।
लास्टमा
ए सर, इनेबल एडिटिङ लेखाएको छ नि, हेर्नुहोस् न।
त्यसैको ENABLE छ नि।
इम्पोर्टको सिधा माथि।
यहाँ छेकिरहेको जस्तो लाग्छ देखि यस। ए
जेरोको सिधा माथि।
के भयो
हो, त्यो इनेबल एडिटिङमा क्लिक गर्नु न, इनेबल एडिटिङ।
भ्यूमा जा हुन्छ त्यसो।
हो ल, अब फेरि इनेबल कन्टेन्ट गर्नु।
त्यसमा नि गर्नु।
हजुर सर।
अनि गर्नुपर्ने बेसिक कामै नगरिकन भएन भन्न पाइन्छ।
हजुर सर। हजुर सर। ल म अलिक इम्पोर्टमा
ल अब त्यहाँ इम्पोर्टमा क्लिक गर्नुहोस्। भनिसकेपछि यो इमेजको फाइल पनि तपाईँहरूले आफैले भर्नु भएको छ भन्ने कुरो मलाई विश्वास लागेन, किनभने सबै थाहा हुन्थ्यो नि त।
होइन सर, मैले भने सर, मैले भने सर, म ढिलो आएँ कि सर।
अनि भरे अब तपाईँले त्यो इनेबल एडिटिङ किन गर्न आएन त?
डेस्कटप, डेस्कटप, फेरि
मलाई त्यो एन्सर दिनु त। ल त भन्नु त मलाई।
होइन त्यो उसो माथि सेयरिङले छेकेको छ कि सर, त्यही भयो। अब सर,
ल अब गर्नुहोस्।
डेस्कटपमा जाने, अब
अब सर
डेस्कटपमा जाने,
डेस्कटपमा।
अब तपाईँको फाइल कहाँ छ भने यो फेसबुकको फोटो हाले जस्तै भन्ठान्नुहोस् न।
डेस्कटपमा जानु पऱ्यो तपाईँले।
फेसबुकको फोटो हाल्यो भने चाहिँ ठ्याक्कै थाहा पाउनुहुन्छ तपाईँहरूले।
फेसबुकको फोटो चाहिँ नि डेस्कटपमा भएको चाहिँ एउटा फोल्डरमा सेभ भएको छ। ल त्यो अब फोटो अपलोड गर्नु त।
डेस्कटपमा देब्रेपट्टि माथि डेस्कटप।
सर अब यो इमेजमा हो सर, माथिमा यसमा
डबल क्लिक गर्नुहोस्।
डबल क्लिक गरेँ सर।
अब तपाईँको भइहाल्छ। ठिक छ?
ठिकै सर।
भयो?
घुमिरहेको सर, सायद होला सर। अब
हुन्छ, नहुने भन्ने कुरै छैन नि। आज उनलाई पनि एकछिन घुम्न दिनु न। भयो भएन? भयो भएन?
कहिलेकाहीँ नर्मल कुराहरू आउँछ, यस्तो हुन्छ सर, धेरै जाने पनि नर्मल कुराहरूले कहिलेकाहीँ के गर्ने सर। अब चाहिँ हेर्छु सर।
तपाईँको अब त्यो फोल्डरभित्र गएर बसिरहेको छ तपाईँको नयाँ, त्यहाँ नयाँ गएर हेर्नुहोस् त तपाईँको, त्यसलाई क्लोज गर्नुहोस्। त्यो नयाँ कुरा होइन, प्र्याक्टिस नभए हुनाले त्यो न्युमा हो, त्यहाँभित्र हेर्नु त। अब खोल्नुहोस् त। ल अब तपाईँ फेरि इनेबल गर्नुहोस्, त्यो चाहिँ तपाईँले कन्ठै गरेर राख्नुहोस्।
कण्ठ भयो सर।
भयो? आयो?
भइरहेछ एकछिन सर, यहाँ भइरहेछ, घुमिरहेछ एकछिन।
घुमिसक्यो, घुमेर सकिसक्यो, आयो?
भयो सर, ल धन्यवाद सर।
प्र्याक्टिस नगरिकन हुन्न भनेर त्यसै भनेको छु मैले। ल
अब म अरू सरहरूको समस्या समाधान गर्छु नि सर। मैले जाने त मैले जाने भनेको अरूलाई पनि सिकाउनु सक्षम भएँ नि सर, त्यो हो क्या सर।
ल ठिक छ, ल तपाईँले ल ठिक छ, ल त्यो स्क्रिन सेयर बन्द गरिदिनु न।
हस् Thank you sir. हस् सर। हजुर सर।
ल रामचन्द्र सर, अब सबै विद्यालय पर्फेक्ट हुनुभयो है, इम्पोर्टर लगाएर सबै कुरोमा।
सर कहिलेकाहीँ कुनै कुनै सानो सानो कुराहरूमा कन्फ्युज हुन्छ सर।
ठिक छ।
अहिले यस्तो भएको बनाएको नि सर, जसले पायो त्यसले इङ्ग्लिस कामै गर्न सक्दैन कि, यस्तो भएको क्या यो।
किन जसले पाए त्यसले कामै गर्न सक्दैन? मलाई सेयर गरेर देखाउनुहोस् त। टिचरको किन भर्न सक्दैन, मिसलिनियस किन भर्न सक्दैन, भौतिक किन सक्दैन, मलाई देखाउनुहोस् त एकचोटि। हो त।
अब त सक्छु सर।
पहिले पनि सकिन्थ्यो, पहिले ठेक्का लगाइएको थियो, अहिले चाहिँ नि आफैले गर्नुपर्छ, हरेक साल आफैले गर्नुपर्छ भन्ने कुरो अलिकति चेता आयो, त्यति मात्रै हो। त्यसमाथि जुन पनि झन् अब त्यो चौला बुझौला भनेर भन्ने शब्दले त अब सबैको सातो गएको।
हस्।
त्यो कुरो चाहिँ नि कन्फर्म हो। त्यो कुरोलाई चाहिँ नि तपाईँहरू सबैले चाहिँ नि हेक्का राख्नु होला है त्यो चाहिँ नि।
समेटन सर,
त्यो त्यसैले हजुर
समेटन सर, सर अर्को एउटा कुरा सोधौँ कि भन्नु अलिकति।
हजुर।
यो अघि जुन त्यो विद्यालयको जुन विवरण भन्नुभएको थियो नि सर, हेलो,
हजुर हजुर सुन्दैछु।
यो विद्यालय विवरणहरू भन्नुभएको थियो नि सर, एकचोटि त्यो त्यसको चाहिँ मलाई अलिकति यो उनै भएन सर, यो अलिकति अगाडिबाट यो जुन अन गरेर गएको सर भएन त्यो।
भएन भने तपाईँले आफ्नो स्क्रिन सेयर गर्नु न।
हजुर सर,
हाम्रो तपाईँको भएन भनेको कहाँनिर भएन, तपाईँले स्क्रिन सेयर गर्नुहोस् न, देखाउनु त।
सेयर गरौँ सर।
ल गर्नुहोस्।
जस्तो कि सर मैले यो अघि यो जुन 2078को एक सालको चाहिँ अपलोड गर्नु भन्नुभएको थियो नि हजुर सर, होइन? सुनिरहनु भएको छ सर?
भन्दै जानु, भन्दै जानु।
हजुर, अनि यसमा छ नि सर, यो स्कुल कोड र यो पासवर्डहरू हाल्दाखेरि ओपनै भएन कि सर?
ठिक छ, रामचन्द्र सरले तपाईँको रिसेट गरेर तपाईँलाई दिइदिनुहुन्छ है त।
होइन, त्यो त गर्नु भएको छ सर, एकचोटि यो पहिला गरिसक्नु पनि भएको छ। यो अनुसारले मैले यो अनुरूपले मैले भरेँ, त्यो भएन कि सर? यो लगइनै भएन कि सर?
ठिक छ, रामचन्द्र सरले चाहिँ त्यो पासवर्ड रिसेट गरिदिनुहुन्छ, सकियो त, त्यसपछि तपाईँको लगइन भइहाल्छ है त।
हुन्छ, हस्, thank you sir.
अब हामी कसले हात उठाउनु भएको छ? ठाकुर प्रसाद नेपाल।
होइन सर, झुकेर
होमबहादुर नेपाली हात उठाउनु भएको छ, पनि झुकिया हो?
झुकेर
होइन, म झुक्के होइन सर, म त सोध्छु। सर, खासमा यो ठ्याक्कै इएमआइएससँग रिलेटेड भएकै हो। यो लास्ट इयरको पिएमटी स्कलरसिप त के भयो सर? त्यो त आएन नि। ठ्याक्कै यसैसँग सम्बन्धित त भएन, तैपनि हजुर त्यहाँ भेट्या बेला सोधिहालौँ भनेर।
किन आएन होला त, अन्दाज गर्नु त।
खोइ लास्टसम्म आउने आउने भनेर यो आर्थिक वर्षै सिद्धियो।
अब तपाईँहरूलाई चाहिँ नि अप्ठ्यारो लाग्न सक्छ, कतिपय हाम्रा पनि समस्या छन्। धेरै विद्यालयले चाहिँ नि तपाईँको चाहिँ नि त्यो के अरे विद्यार्थीको छात्रवृत्तिको विवरणै अपडेट गरिदिएन।
त्यसले गर्दा अपडेट गर्नेले पनि पाएन।
एकदम हामीलाई चाहिँ नि दिनलाई चाहिँ नि कति 8000 चान्जुनको विद्यार्थीको चाहिँ नि हामीले चाहिँ पैसा पठायौँ। विशेष गरी चाहिँ नि तपाईँको 10 कक्षा पढ्ने विद्यार्थीहरूको हकमा चाहिँ नि तपाईँको त्यो विद्यार्थी चाहिँ नि त्यही विद्यालयमा 11 कक्षामा हो कि पास भएर गएको हो कि भनेर भन्ने कुरो चाहिँ नि तपाईँको विद्यालयले नभरिदिया हुनाले हामीले चाहेर पनि तपाईँको धेरैको चाहिँ नि गर्न सकेनौँ। र तपाईँलाई थाहा पनि छ, मानव स्रोत विकास केन्द्रले फेरि चाहिँ नि भेरिफाई भनेर पनि तपाईँहरूलाई चाहिँ नि त्यो विवरण चाहिँ नि रुजु गरिदिनुहोस् भनेर पठाउनु भयो। त्यतिखेर पनि मोटामोटी 700 चान्चुनभन्दा बढी चाहिँ विद्यार्थीको विवरण आउँदै आयो। कुरो यति होला। ल रामचन्द्र सर, अब मैले चाहिँ यहाँलाई चाहिँ ह्यान्डओभर गरेँ हजुर।
हस् सर, धन्यवाद। अब साथीहरूले चाहिँ कहीँ त्यो हाजिर गर्न छुटेको भए चाहिँ हाजिर गरिदिनु होला, हामीलाई यहाँ रेकर्ड राख्न सजिलो हुन्छ। कोही साथीहरूले हाजिर गर्न छुटेको छ भने एउटा फर्म पठाएको छु मैले, त्यो फर्ममा क्लिक गरेर त्यहाँ बाहिर म्यासेज गरिरहनु भएको छ धेरै साथीहरूले, बाहिर म्यासेज गर्ने होइन, त्यो फर्म पठाएको छु, फर्मको लिङ्कमा त्यहाँ क्लिक गरेर भित्र गएर चाहिँ भरिदिनु होला भन्ने अनुरोध गर्दछु। सरलाई यस्तो चाहिँ व्यस्त समयमा पनि हामीलाई टाइम दिनुभयो, विद्यालयलाई टाइम दिनुभयो, यसको लागि चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। सिएचआरडी प्रति, संवेदन सरप्रति धेरै आभारी छौँ हामी।
कुन कुन स्कुलको एटेन्डेन्स भएको छ छैन एकचोटि सरस्वती नाम पनि भनिदिन पायो भने चाहिँ अझै चाहिँ नि सजिलो हो कि भन्ने।
त्यहाँ पेस गरेपछि भइहाल्छ सर। अनि अब विद्यालयले यस्तो समस्या पर्यो भनेर हामीलाई सोध्नु हुने छैन भन्ने मैले आशा लिएको छु।
होइन, कतिलाई थाहा नभएको नै हुनसक्छ।
अब यो तालिममा चाहिँ यहाँहरूले चाहिँ भरपुर फाइदा लिनुभयो भन्ने मैले चाहिँ आशा गरेको छु। अब इमिस सम्बन्धी कुनै समस्या यस्तो पर्यो है सर भनेर अब आगामी दिनमा सोध्नुभन्दा पनि अब यहाँ तालिममा कसरी तपाईँहरूले सहभागिता जनाउनु भएको छ त्यो कुरामा निर्भर गर्ने भयो, होइन त संवेदन सर?
एकदम हजुर। अब उहाँहरूले आफैले चाहिँ नि के अरे समस्याहरू सल्ट्याउन सक्नुहुन्छ इम्पोर्टर मार्फत। स्थानीय तहले चाहिँ नि अब त्यस्तै परे चाहिँ एउटा दुईवटा भिडियो आफ्नो हिसाबले बनाएर उहाँहरूलाई दिइदिनुहोस्, आफ्नो मेसेन्जर ग्रुपमा हालिदिनुहोस्, उहाँहरूले नै सबै सल्ट्याउनुहुन्छ, उहाँहरूले नै चाहिँ विवरणहरू अपडेट गर्नुहुन्छ, अनलाइनमा अपलोड गर्नुहुन्छ, त्यति हो होला।
हजुर हो सर,
यो आजको कार्यक्रम पनि रेकर्डेडै त होला नि होइन सर?
यो रेकर्डेडै छ।
त्यही त, यो युट्युब मार्फत अझै सजिलो होला कि त्यसलाई राख्यो भने।
केही जिज्ञासा भए साथीहरूले अब सिधै संवेदन सरलाई नै अहिले सोध्न सक्नुहुन्छ। अब मैले चाहिँ यसो विचार गर्दा साथीहरूसँग कुनै जिज्ञासा नरहेको पाएको छु अहिलेसम्म।
सर, यो संवेदन सरसँग एउटा
त्यो प्रयोग गर्दै जाँदाखेरि पछि समस्या आयो भने फेरि हामी संवेदन सरलाई यसै गरी ल्याएर चाहिँ हामी फेरि पनि यस्तो कार्यक्रम गर्न सक्नेछौँ।
रामजन सर, अब त ढुक्क हुनुहोस्, केही पनि समस्या आउँदैन, किनभने समस्या चाहिँ हामी इम्पोर्टरमा हाल्छौँ।
हजुर
अब त यसरी जुम गर्दाखेरि चाहिँ जसले समस्या आयो भनेर भन्नुहुन्छ उहाँले चाहिँ नि अब त्यो जुममा गएर देखाउनै पर्छ।
हजुर,
अब चाहिँ नि समस्या आयो भनेर चाहिँ कुनै विद्यालयले भन्यो भने हामी विश्वास गर्दैनौँ। अब कुनै विद्यालयले समस्या आयो भनेर चाहिँ त्यहाँ भन्नुभयो भने उहाँले नै चाहिँ त्यहाँ जुममा चाहिँ नि तपाईँको चाहिँ स्क्रिन सेयर गरेर कहाँनिर समस्या आयो त्यो देखाउनुहोस् भनेर हामी भन्छौँ। ल
धन्यवाद सर।
संवेदन सरसँग एउटा क्वेसन राखौँ भने सर। हेलो।
हजुर हजुर
हजुर, त्यो जुन हामीले मार्क्स इन्ट्री गर्छौँ नि सर यसमा, इमिसमा, त्यो मार्क्स इन्ट्री जस्तो हामीले जस्तो भनौँ न स्कुलका केही हेटौँडा केही स्कुलहरूले आफ्नै सफ्टवेयर किनेर चलाइराखेको छ, अनि त्यो सफ्टवेयरको डाटालाई डाइरेक्ट त्यसमा इम्पोर्ट गर्ने खालको त्यस्तो कुनै सिस्टम बनाएको छैन सर मार्क्सको लागि?
हजुर हजुर, अब मैले फेरि पनि के अरे उत्तर दिएँ, सबै कुरो कपी गरेर के अरे पेस्ट गरेर हुने भए यतिकै विधि चाहिँ पद्धतिहरू किन बनाउनु पर्थ्यो होला हजुर?
हजुर सर,
होइन र?
दुई दुई ठाउँमा इन्ट्री गर्नुपर्ने भएको भएर चाहिँ
मैले बुझेँ। कसैले चाहिँ नि एमएलई भनेर लेख्ला, कसैले मेललाई एक भनेर लेख्ला, कसैले मेललाई पु भनेर लेख्ला, कसैले मेललाई पुरुष भनेर लेख्ला, कसैले के भनेर लेख्ला। त्यो सबै युनिफर्मिटी कसरी मेन्टेन हुन्छ? मलाई यो यसको उत्तर कसैले भनिदिनु न। कसैले चाहिँ नि तपाईँको दलित भन्ला, कसैले चाहिँ नि तपाईँको जनजातिमा पनि तपाईँको चाहिँ नि के अरे सीमान्तकृत भनेर भन्ला, कसैले चाहिँ नि तपाईँको चाहिँ नि के अरे यो मधेसीलाई अन्य भनेर राख्ला, कसैले चाहिँ नि मधेसी भनेर मधेसी भनेर राख्ला। यत्रा चाहिँ तपाईँको चाहिँ विविध चाहिँ तपाईँको कुराहरूलाई कपी पेस्ट गरेर सम्भव हुने भए कसरी हामी गर्दैनथ्यौँ होला? मलाई यसो कसैले जानकारी दिनुभएदेखि म आभारी हुने थिएँ हजुर। सकिन्छ, कहीँ सकिन्छ? ल भन्नुहोस् त मलाई। तपाईँले लेखेको विवरण र अर्को विद्यालयको विवरण लेखे हेर्नुहोस् त, आकाश पाताल फरक हुन्छ। अनि कपी पेस्ट कसरी गर्न मिल्छ हजुर? त्यो भए हुनाले त्यो सम्भव हुन्न है। फेरि अर्को कुरो तपाईँको चाहिँ बाहिरका चाहिँ हामीले किन गरिराख्नु पर्यो, जब कि तपाईँले यसैबाट गर्न सक्ने सम्भावना चाहिँ नि के अरे तपाईँहरूले चाहिँ पाइसक्नु भएको छ, अनलाइनबाट पनि हामीले गर्न सक्ने सुविधाहरू राखिरहेछौँ भनिसकेपछि त अब त हामी यसैबाट गर्छौँ भन्ने हिसाबमा जानुपर्ने होइन र? कति चाहिँ बाहिरको चाहिँ उसमा चाहिँ पैसा खर्च गर्न मन लाग्यो।
हुन्छ सर, हस्, धन्यवाद।
बरु तपाईँहरूले खर्च गर्नुभएको पैसा त यही जुम, यतै जुम कार्यक्रममा सबै सहभागीहरूलाई चाहिँ नि सहभागी भत्ता भन्न दिनु न, सहज के अरे सहज पनि हुन्छ, हामीलाई नि फाइदा, तपाईँलाई नि फाइदा, सबै विद्यालयलाई फाइदा हजुर। ल मैले यति भने है त हजुर।
धन्यवाद सर। अब लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा पनि पुगिसकेका छौँ र आजको कार्यक्रमको सम्बन्धमा समग्रमा यसो चाहिँ सहभागी शिक्षक साथीहरूको तर्फबाट आफ्नो अनुभव सहितको प्रतिक्रिया व्यक्त गरिदिनु हुन म हाम्रो आदरणीय सर दीपकलाल खतिवडा सरलाई म अनुरोध गर्दछु।
ल धन्यवाद राजमणि सर। आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका हाम्रो महाशाखा प्रमुख गङ्गाधर रिमाल सर, त्यस्तै शाखा अधिकृत शिक्षा अधिकृत रामचन्द्र खड्का सर, प्रशिक्षक संवेदन कोइराला सर लगायत नगरपालिका र अन्य गाविसबाट सहभागी हुनुभएका प्रधानाध्यापकजीहरू, शिक्षक प्रतिनिधि एवं इएमआई हेर्न चाहिँ भर्नुहुने शिक्षक साथीहरू, यो धेरै कुराहरू खड्किरहेको अवस्था थियो र हरेक वर्ष फेरि केही न केही परिवर्तन हुने र अहिले पनि केही परिवर्तन भएको कुरा हाम्रो संविधान सरले भन्नुभयो र हामीले धेरै कुराहरू अल्मलिरहेको हुँदा नि मैले लेखाको मिसलाई, प्रशासनको मिसलाई पनि सहभागी गराएको छु। मैले पनि सहभागी भएँ, हेरेँ, धेरै कुराहरू ज्ञान भयो। अब हामीले भर्न त भइरहेको, तैपनि काहीँ खटपट भइरहने थियो। अब अझै सिक्ने अवसर पाइयो। हुन त गर्दै जाँदा सिकिने कुराहरू हुन्, सबै कुरा कपी पेस्ट हुँदैन भनेर अहिले कोइराला सरले भनिसक्नुभयो। कपी पेस्ट पनि मिल्दैन, किनभने सबैका फरक फरक कोडहरू हुन सक्छन्। र यो चाहिँ शिक्षा विकास महाशाखा हेटौँडा उपमहानगरपालिकाले जुन यो IT सम्बन्धी ज्ञान, इएमआइएसको जुन ज्ञान दिनुभयो, यो धेरै नै उपयुक्त छ, समय सापेक्ष छ। किनभने अब हाम्रो 10को पनि रिजल्ट भइसक्यो, सबैको रिजल्ट अपडेट गर्ने बेला र नयाँ भर्ना विद्यार्थीको पनि अपडेट गरेर इएमआइएस भर्ने बेलामा यो सुरुमै जुन ज्ञान दिनुभयो विद्यालयलाई ठुलो गुण लगाउनु भएको छ र कार्यालयको तर्फबाट यो यस्तो कार्यक्रम चाहिँ बेला बेलामा अझै पनि हामी अपेक्षा राख्छौँ भन्दै आजको यो कार्यक्रम अत्यन्त फलदायी, महत्त्वपूर्ण छ र हामीलाई उपयुक्त भएको कुरा म जानकारी गराउँदै सम्पूर्ण सहभागीहरूको तर्फबाट म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद दीपक सर। आजको यस कार्यक्रमबाट अब इमिस सम्बन्धी तत्कालका लागि केही दुविधा बाँकी छैन भन्ने हामीले पनि सोचेका छौँ शिक्षा विकास महाशाखाको तर्फबाट, र सरहरूले राम्रोसँग इमिसमा तथ्याङ्क हाल्न, अपडेट गर्न र अपलोड गर्न पनि सक्षम हुनुभयो भन्ने हामीले विश्वास राखेका छौँ। र यो आजको कार्यक्रमको उद्देश्य पनि त्यही नै थियो र यस कार्यक्रमको उद्देश्य पुरा भइसकेको छ भन्ने सोच्दै अब कार्यक्रमलाई अन्तिम कार्यक्रमको अन्त्यमा आफ्ना भनाइसहित आफ्ना केही महत्त्वपूर्ण भनाइसहित अन्त्यमा दुई शब्द राखिदिनु हुन म पुनः हाम्रो आदरणीय संवेदन कोइराला सरलाई म अनुरोध गर्दछु र त्यसपछि हामी कार्यक्रमको अन्तिम चरणमा पुग्छौँ।
हस्, धन्यवाद राजमणि सर। अब धेरै कुरो त अघि भनिसकेका छौँ, त्यही पनि अब हेटौँडा उपमहानगरपालिकाले जुन अवसर सिर्जना गरिदिनु भएको छ, मलाई चाहिँ यसमा चाहिँ भाग लिने र तपाईँहरूको कुरो सुन्ने, मेरो आफ्नो कुरोहरू भन्ने अवसर पनि दिनुभएको छ। त्यसको लागि विशेष गरी हाम्रो महाशाखा प्रमुख रामचन्द्र खड्का सर अनि हाम्रो राजमणि सर लगायत शिक्षा शाखासँग सम्बन्धित जो कोही हुनुहुन्छ उहाँलाई चाहिँ मैले चाहिँ आभार व्यक्त गरेँ। त्यस्तै गरी चाहिँ विद्यालयबाट पाल्नुभएका सर तथा म्याडमहरू, शिक्षक सर तथा म्याडमहरू, कर्मचारी सर तथा म्याडमहरू, अब मेरा कुरा सुनिदिनु भयो र मैले के आशा गरेको छु भने आजको यो बसाइ पश्चात, किनभने म चाहिँ काठमाडौँ बसेको, तपाईँहरू चाहिँ के अरे हेटौँडा प्रदेश नम्बर के अरे बागमती प्रदेशको राजधानी, अब राजधानीकै मान्छे चाहिँ कमजोर भइयो भने त अलिकति नराम्रो सन्देश पनि जान सक्छ। किनभने तपाईँ हुम्लाले गरेका छन्, डोल्पाले गरेका छन्, तपाईँको चाहिँ बझाङकाले चाहिँ तपाईँको चाहिँ ग्रेड सिटहरू आफूले निकालेर दिन सक्छन्। बागमती प्रदेशको चाहिँ नि राजधानी के अरे हेटौँडा उपमहानगरपालिका चाहिँ अझै पनि चाहिँ तपाईँको चाहिँ कन्फ्युज छ भन्ने हिसाबमा चाहिँ नि त्यो मेसेज मैले पनि लिनु भएन, त्यो मेसेज यहाँहरूले पनि लिनु भएन, त्यो मेसेज अरूलाई पनि दिनु भएन। यसै कारण मैले फेरि पनि भने, त्यस्ता केही समस्याहरू छन् भने इम्पोर्टर मार्फत हामीले चाहिँ तपाईँहरूको समस्या सल्ट्याइदिइहाल्छौँ। त्यसलाई चाहिँ चलाउने, त्यसलाई चाहिँ बुझ्ने, त्यसलाई चाहिँ जान्ने मेसो मिलाउनु भयो भने इन्फर्मेसनमा के हुन्छ, पावर हुन्छ। त्यो पावर तपाईँहरूले चाहिँ के गर्नुहुन्न भने अरूलाई हस्तान्तरण गर्नुहुन्न। भनेको के हो भने तपाईँले चाहिँ साइबरमा लगेर इन्ट्री गर्न दिनु भनेको तपाईँसँग भएको पावर अन्ततिर जाने हो। तपाईँलाई चाहिँ बार्गेन गर्छन्, तपाईँसँग भएको इन्फर्मेसन चाहिँ तपाईँको लस हुनसक्छ। त्यसैले इन्फर्मेसनलाई सकभर आफ्नै विद्यालयमा राख्नुपर्छ र आशा गरेको छु मैले चाहिँ आजको चाहिँ यो जुम सेसन पश्चात तपाईँहरूले यो कुरो बुझ्नु पनि भयो र अब चाहिँ नि त्यही हिसाबमा चाहिँ नि तपाईँहरूले चाहिँ नि काम गर्नुहुन्छ र जति सक्दो चाँडो अनलाइनमा अपलोड गर्नुहुन्छ भन्ने विश्वाससहित फेरि पनि हाम्रो Gangadhar sir, Ramchandra Khadka sir, Rajmani sir लगायत सबैजना सर तथा म्याडमहरूलाई मैले चाहिँ नि धन्यवाद दिँदै म चाहिँ नि मेरो यी दुई शब्द यहीँ टुङ्ग्याउन चाहेँ। हस्, धन्यवाद।
धन्यवाद सर।
धन्यवाद।
अब जम्मा जम्मै हामी 65 जना सहभागी रहेछौँ। हेटौँडा उपमहानगरपालिका क्षेत्रमा 77वटा आधारभूत 77वटा सामुदायिक विद्यालयहरू रहेको सन्दर्भमा 65 जना सहभागी हुनुभएको छ। यो एकदम निकै राम्रो सहभागिता मान्नुपर्छ। अझ हामी आगामी दिनमा यसलाई चाहिँ 100% सहभागिता पुर्याउने प्रयास पनि गर्नेछौँ। हामीले गरेका सूचनाहरू राम्रोसँग पुग्न सके सकेनन्, त्यसका आधारमा पनि यति धेरै सहभागी हुनुभएको छ। सबै विद्यालयका प्रतिनिधि सरहरू, हेड सरहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन शिक्षा विकास महाशाखाका प्रमुख उपसचिव श्री गङ्गाधर रिमाल सरलाई अनुरोध गर्दै म पनि यहाँहरू समक्षबाट बिदा चाहन्छु। हस्, धन्यवाद।
सरको साउन्ड म्युट छ सर।
खोइ गङ्गाधर सरले अनम्युट गर्नुपर्ने होला। आवाज सुन्ने छैन सर।
यहाँले राख्नुभएका समस्याहरू चाहिँ मलाई लाग्छ समाधान भएका छन् र ती समस्याहरूलाई यहाँहरूले चाहिँ व्यवस्थित रूपले चाहिँ सम्बोधन गर्दै आगामी दिनहरूमा इएमएसमा आउने समस्याहरू चाहिँ रहने छैनन् र त्यसपछि विद्यालय स्तरीय इएमएसमा तपाईँ अन्य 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 चाहिँ पालिकाहरूभन्दा हामी चाहिँ अगाडि रहनेछौँ। र जहाँसम्म चाहिँ अब यो के अरे नयाँ नयाँ कुराहरू प्रविधिमा आएका छन्, ती कुराहरूलाई यहाँले जिज्ञासा राख्नु भएको छ र आगामी दिनका समस्या कसरी समाधान गर्ने हुनेछन् भनेर चाहिँ सम्बोधन सरले भनिराख्नु भएको छ। र त्यही उहाँले जसरी चाहिँ यहाँहरूलाई चाहिँ सिकाउनु भएको छ, त्यही ढङ्गले यहाँहरूले आफ्नो समस्याहरू समाधान गर्दै जानुहुनेछ। र यहाँहरूको सहभागिता जुन रह्यो र मलाई लाग्छ 77 विद्यालय हुनुपर्थ्यो र पनि चाहिँ कतिपय विद्यालयहरू अब विविध कारणले छुट्नु भएको होला र उहाँहरूका पनि समस्या होला नि, त्यसलाई पनि व्यवस्थित गर्दै जाउँला। र यहाँहरूको सहभागिताको लागि पुनः चाहिँ म धन्यवाद दिँदै अब आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। र अनि हाम्रो चाहिँ के अरे केन्द्रदेखि प्रशिक्षण दिनुहुने प्रमुख प्रशिक्षकलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु। यहाँले चाहिँ हाम्रा चाहिँ हेटौँडा उपमहानगरपालिकाका सरहरूको चाहिँ जुन जिज्ञासा थियो, त्यो जिज्ञासालाई निराकरण गरिदिनु भएको छ र त्यो अनुसार चाहिँ विद्यालयहरू चाहिँ गर्न सक्षम हुनेछन् भन्ने अपेक्षा राख्दै आजको कार्यक्रम चाहिँ यहीँ सकिएको घोषणा गर्छु। धन्यवाद।
ल, धन्यवाद सरहरूलाई, धेरै ज्ञान दिनु।